अब गरिब त नबाँचेरै हुने भयो, सजिलो उपाय खोज्न पऱ्यो कि गरिबहरूले चाहिँ मर्ने। हेर्नुहोस् अलिक कम तडपेर
ऊ गरे त आज त्यही माइती घरमा अर्को एकजनाले आत्मदाहको प्रयास गरे त।
ल हेर्नुहोस्, लघुवित्त पीडितले होइन, हेर्नुहोस् त त्यहाँ प्रहरीले धन्न त्यहाँ पानीले चाहिँ नजिक पानी रहेछ, उपलब्ध रहेछ र जोगायो, नत्र अर्को त्यहाँ ज्यान गइसकेको थियो आज लघुवित्त पीडितको। अरू लघुवित्त पीडितहरू कति 22 आज 23 24 दिन कति भयो हिँडेर आउँदैछन् त्यो ठुलो टोली, हेर्नुहोस् होइन, ककलले हालिरहेको थिएँ, हेर्नुहोस् खुट्टा सुन्निआएर बिचरा त्यो अवस्था छ। मैले पटक पटक भनिरहेको छु यो तरिकाबाट देश चल्दैन। राजसभा सभापति रवि लामिछानेले हस्तक्षेप नगर्ने हो भने चाहिँ भोलि 64 सालको माओवादी 70 सालमा कत्रो भयो, 70बाट 74मा के भयो, 79मा के भयो। बरु एउटा मन्टेश्वरी पढ्ने बच्चासँग अनुशासन हुन्छ, हाम्रो सांसदसँग अनुशासन देखिएन। तपाईँले भर्खर भन्नुभयो नि 181 जना त रासोपाकै छ, ल अरू आएन अरे। हेर्नुहोस् त त्यहाँ रित्तो हिजो हाजिर गर्ने टाप कस्ने।
गणपूरक सङ्ख्यासम्म पुगेन भने लाज मर्दो होइन।
सरकारी स्कुलमा पढ्ने विद्यार्थी पनि यसरी हाता गर्दैन यार, बङ गर्दैन क्या यिनीहरू त, बङ गर्ने, बङ गरेर कहाँ जान्छन् यिनीहरू? हेर्नुहोस्
अनि गाडीमा जाने होला त, अनि गाडीमा देख्नु त काण्ड आएको।
ल हेर्नु त, हेर्नुहोस् कहाँ जान्छन् यिनीहरू बङ गरेर। हिजोको र आजकोमा के फरक रह्यो? फरक मात्र रह्यो उमेर बढी र उमेर कम, बाउ पुस्ता र छोराछोरी पुस्ता। सत्ता, शक्ति, पैसा, जवानी भन्ने कुरा त्यो चाहिँ कहिले पनि त्यो सधैँ हुँदैन, त्यो थाहै होइन, त्यो अस्थायी चिज हो। भन्दा जसरी शेरबहादुर देउवा रमाउँदै आउँदैछन् होइन, बाजागाजासहित स्वागत गर्ने रे भोलि। हेर्नुहोस् भोलि चाहिँ तपाईँको धिमे बाजा, पञ्चे बाजा होइन, फुल गुच्छा होइन, हजारौँ कार्यकर्ता ल्याउँछौँ भनेका छन् देउवा पक्षले। अब यसो विचार गर्दाखेरि गगन थापा चाहिँ म्यादी सभापति हो कि जस्तो लागेको छ मलाई। त्यो निश्चित प्रयोजनको निमित्त म्यादी प्रहरी भनेको थियो, नेपाली काङ्ग्रेसको म्यादी सभापति हो कि जस्तो लागेको छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब 66 वर्षको कामरेडले चाहिँ उहाँ दोस्रो श्रीमती ल्याइसके रे, तपाईँले चाहिँ कहिले हो आँटै गर्नु भएको छैन सर, के भएको यो?
मेरो अब के यो साधु सन्त अथवा बुद्धत्व प्राप्त गर्ने त्यस्तो खालको चाहिँ छाँटकाँट हो कि के हो होइन, मलाई आफ्नोभन्दा अर्काको चिन्ता लाग्छ बढी है। अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब आज भर्खर त्यहाँ एभरेस्टबाट आउँदाखेरि त्यो एमालेको पार्टी कार्यालय छैन च्यासल, त्यसको वारी र पारी खोलाको छेउमा चाहिँ अलिकति ठाउँ छ नि, त्यहाँ कुर्ती सुर्ती राखिदिएको छ क्या,
खाली अलिक प्लेग्राउन्ड जस्तो।
अनि एउटा फल्चा पनि बनाइदिएको रहेछ त्यहाँ अहिले। अनि त्यहाँ चाहिँ बिचरा 8-10 जोडी युवा युवतीहरू प्रेम लाभ गरिरहेको रहेछन् है।
ए प्रेम लापे।
बिचरा अब त्यो लामखुट्टेले कति टोक्यो होला, त्यो गनाउने खोलो होइन, त्यो झाडी, त्यहाँ के प्रेमका गफ फुर्नु होइन, त्यहाँ के रोमान्टिक हुनु, न एक कप चिया खान पाउनु छ, न एक बोतल मिनरल वाटर छ होइन, न गुलाबको फुल छ। मैले सम्झिँदै आइरहेको थिएँ कि अघि तपाईँले ठ्याक्कै प्रसङ्ग निकाल्नुभयो, मलाई दया लागेर आयो क्या। हेर्नुहोस् बिचरा
होइन, प्रेम गर्ने पनि वातावरण भएन क्या सर यो देशमा नि। त्यो जनआस्था भन्ने पत्रिका बन्द गर्नुपर्ने भयो क्या। अब कहिले मान्यज्यूको टङ्की आउँछ हेर्नुहोस्, कहिले उपसभामुखको केस आउँछ हेर्नुहोस् होइन, कहिले फेरि उहाँ कमरेडको बनाएको छ होइन, के हो के हो, सबै चाहिँ मान्यज्यूहरूलाई त सिध्याउनु, त्यही एउटा जनआस्थाले सिध्याउला जस्तो लाग्यो होइन।
अनि भनेको छ के अनि अब हेर्नु त अब ल हेर्नुहोस् त, अब उता खोला छेउमा प्रेम लाभ गरेको, अब मैले देखेर फेरि कुरा काटिहालेँ होइन।
प्रेम गर्ने वातावरण पनि छैन यो देशमा।
त्यस कारण त मलाई चाहिँ त्यहाँ दया लाग्यो, यसो रोकेर चिया खाने चाहिँ पैसा दिउँ कि जस्तो लागेको, फेरि झम्टिन आउला होइन। तर हामीले यसो सम्झेर के, यो सृष्टिकर्ता त ब्रह्मा हो, ब्रह्मा विष्णु महेश्वर। यो ब्रह्मा विष्णु महेश्वरले चाहिँ यो मान्छेलाई कोहीलाई त्यस्तो बिचरा चाहिँ निम्न वर्ग, निम्न मध्यम वर्ग होइन, कोहीलाई चाहिँ एलिट वर्ग होइन, लेभिस लाइफ। अब खोलाको किनार त खोलाको किनारै हो होइन, कोही खोलाको किनार कोही समुद्रको किनारमा बस्छन् होइन। अब उता अलि धनीमानीहरू समुद्रको किनारमा बालुवा दल्न जान्छन् हनिमुन भनेर लाखौँ खर्च गरेर, त्यही अलि सानो समुद्रभन्दा अलि सानो त हो नि, त्यही खोला मिलेर समुद्र बन्ने त हो नि होइन।
खोलो होइन।
अब बिचरा अब त्यो खोलाको छेउमा चाहिँ त्यो तितेपाती घारीमा होइन, गुन्द्रुनी बनाउने ठाउँमा होइन, लामखुट्टेको टोकाइ, फेरि त्यहाँको लामखुट्टे कस्तो हुन्छ तपाईँलाई थाहा छ, तपाईँलाई इँटा टोलको लामखुट्टेले टोकेर थाहा छ नि होइन, पुरै शून्य छ होइन, डाबरै निकाल्छ बिचरा,
मजाले थाहा छ। त्यो एलर्जी गराउने खालको लामखुट्टे हुन्छ क्या, ठुल्ठुलो डाबर निकाल्छ।
ठुल्ठुलो डाबर निकाल्छ। अब त्यहीँ पनि उनीहरूले चाहिँ तपाईँको भरपुर मनोरञ्जन लिइरहेको थिए होइन, चिप्किरहेको थिए। चिप्किने भन्ने थाहा छ तपाईँलाई
टाँसिने भने होला।
होइन? भने पछाडि अब प्रेम गर्ने वातावरण पनि छैन होइन। यसो चाहिँ तपाईँको चाहिँ बस्यो हो, छापिदिइहाल्छ पत्रिकाले, फोटै आउँदो रहेछ
फ्याट्टै फोटै आउँदो रहेछ फेरि, कोठा नम्बरसहित।
कोठा नम्बर सहित होइन। 66 वर्ष उमेरै तोकेर फेरि कोही 66 वर्ष, को 24 वर्ष, को 33 वर्ष भनेर उमेरसहितै कमरेड भनेर गरिदिन्छन् होइन। कोही गाडीको सिटमै भनिदिन्छन् होइन, गाडीभित्रै रे कसैको त
गाडीभित्र त्यो पनि खादामाला सहित रे।
खादामाला सहित भनेका छन्। त्यस कारणले अब के पत्रकारिता हो यो फेरि होइन। अब यो खालि अब यस्तै यस्तै खोज्दै हिँड्ने नि पत्रकारिता हुँदो रहेछ, अनि त्यहीँ आउँदो रहेछ फेरि सम्पर्क होइन।
फेरि त्यस्तै त्यही आउँदो रहेछ त नि। फेरि त्यो गर्दै नगरे भए त कहाँबाट आउँथ्यो होला र?
अब त्यसको अब प्रतिक्रिया पनि दिन सकेका छैनन् कसैले होइन।
छ त
कमसेकम अब विज्ञप्ति सिज्ञप्ति आउनुपर्ने, उपसभामुख जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई
गरिमामय पद हो नि। आजसम्म त्यो उपसभामुखको पदमा बसेका मान्छेहरूको बारेमा त्यति यस्तो खालको टिका टिप्पणी भएको थिएन नि। जस्तो त्यही एउटा भिजाको केसमा लिएर लेटर लेखेको भन्ने सन्दर्भमा कत्रो उछालियो नि इन्दिरा राणा मगरलाई।
त्यही त हेर्नु त
भिजाको लागि पेपर लेखिदिएको, फेरि उहाँले चिनेको मान्छे पनि होइन रहेछन् होइन, अब गएको पनि होइन, त्यो एम्बेसीलाई लेटर लेखेको फेरि भिजा दिएको पनि होइन होइन।
होइन, बिचरा गएको पनि होइन फेरि होइन, होइन हेर्नुहोस् है।
त्यो विषयमा चाहिँ मानव बेचबिखनमा चाहिँ उजुरी हाल्नुपर्छ, मानव बेचबिखनमा चाहिँ अनुसन्धान हुनुपर्छ भनेर त्यत्रो उछालियो।
त्यही भएर राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धानलाई सघाउ गर्नुपर्छ, संसदीय समिति चाहिन्छ अनेक भने होइन। अब यहाँ अब उनी जनजातिबाट थिइन्, यिनी मधेसी समुदायबाट छिन्, बिचरा किन खेद्न पर्या होइन।
अब यहाँ नि संसदीय समिति बनाउने हो कि?
अब उमेर छ, अब उमेरमा अब गयो गएन, भयो भएन, अनि त्यो चियो चर्सो किन गर्न पर्या।
यस्तो यस्तो फेरि देश बनाउँछु भने नै
अब पत्रकारिता नि कस्तो छ भने झ्यालबाट छिरेर पत्रकारले चाहिँ क्यामेरा छिराउँछ झ्यालबाट होइन।
होइन, त्यो यस्तो यो चाहिँ एकदमै गलत के।
पर्दा पनि एउटा लाएर मात्रै हुँदैन, डबल पर्दा लाउनु पर्ने छ।
नै यो यस्तो के झ्यालभित्रै गएर खिच्ने त त्यो तपाईँको होइन होला। जस्तो मलाई एउटा केस थाहा छ, एकजना तत्कालीन मान्यज्यूको विरुद्धमा चाहिँ तपाईँको हाम्रै एकजना मित्र मनोज मानवले भिडियो निकाले। उनले भिडियो निकाले, उनलाई साइबर क्राइममा जेल पनि हाल्ने प्रयास गरियो। तर वास्तवमा त्यो भिडियो जो पीडित भनिएकी महिला थिइन् उनीहरूले दिएकी थिइन्।
ए
पछि उनले श्रृङ्खलाबद्ध रूपमा त्यो आयो, छरपष्ट भयो, उनले नै तपाईँको त्यो त्यसो गरेकी थिइन्। तपाईँलाई याद छ कि छैन होइन, म उनीसँग धेरै निकट थिएँ, ती पत्रकारसँग होइन। त्यति बेला मलाई यो निकाल्दैछन् भन्ने कुरा त थाहा थिएन, तर पनि उनलाई तिनै तपाईँको महिलाले चाहिँ दिएको भन्ने कुरा आयो। अब किशोर दाजुका त्यत्रो धेरै संरचनाहरू त छैनन् होला, त्यत्रो तपाईँको पत्रकारहरू त छैनन् होला, गाडीको सिसामै गएर फोटो खिच्ने, होटलको कोठाभित्र गएर फोटो खिच्ने छैनन् होला। उनीहरू आफैले या अरू कसैले खिचेको फोटोहरू नै आदान प्रदान हुने हो, तर उनीहरूले पठाउँदो रहेछन् कि फेरि पठाउनु चाहिँ।
अब अलिकति फेरि उनको अलिकति त्यो छाप्ने खालको त्यो विगतको त्यो इतिहास पनि त्यस्तै छ, छापिदिइहाल्ने होइन। अनि उनलाई आएको कमेन्टहरू पनि अब जुन किसिमका कमेन्टहरू हुन्छ नि टुट वजन किसिमका, त्यो पनि उनले जताततै सार्वजनिक गरिदिन्छन् होइन। अब अहिले पत्रकारिता पनि खै के पत्रकारिता भयो यो, खोज परिका पत्रकारिता भन्छन् भन्न लाग्यो,
होइन होइन, एउटा कुरा छ, देश बनाउँछु भनेर हिँड्या मान्छे आफू गलत गर्न मिल्छ?
त्यो त मिल्दैन।
आफ्नो श्रीमती हुँदा हुँदै अर्को युवतीसँग कोठामा रङ्गे हात भेटिन मिल्छ? देश बनाउँछु भनेर हिँडेको सांसदले मिल्दैन।
सार्वजनिक पद सुन्नु
अनि उपसभामुख जस्तो पदमा बसेको मान्छेले अब कतिको सत्य हो थाहा छैन, त्यहाँ भनेअनुसार चाहिँ 3जना बच्चाको बाउ भनेको छ, हो लेखा छ नि, 3जना बच्चाको बाउ भनेर प्रश्न लेखा छ।
लेखा छ, बाकायदा लेखा छ।
अब उतापट्टि तपाईँको 66 वर्षको बड्डाको फेरि अर्को जेठी श्रीमतीले घरमै छिर्न दिएको छैन अरे,
तिर देखाएर बिचरा होटलको बास छ भनेको छ।
होटलको बास छ भनेको छ।
त्यो मन्त्री पटक पटक भयो क्या अरे, अब त्यो मन्त्री भए बेलामा कति पैसा कमाएको थिएँ होइन। त्यो बालुवाटार र चाहिँ तपाईँको चाहिँ त्यो मन्त्री क्वार्टरको भात खाइसकेपछि मान्छे फेरि अलिकति हराउँदो भएर आउँछ नि त, गाला पनि राता राता भएर आउँछ।
तर एउटा कुरा चाहिँ क्लियर के हो भने नि सर होइन, तपाईँलाई कसले भन्थ्यो नि, एकजना तपाईँकै एकजना गुरु हुनुहुन्छ कि, गुरु जस्तै तपाईँलाई अलिकति उ गर्ने, नाम चाहिँ म लिन्न ती बड्डाको होइन, नारायणघाटकै हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने यी बिहा नगरेका हरिलठकहरूको मलाई त्यति भरोसा लाग्दैन भन्नुहुन्थ्यो कि उहाँले मलाई भन्नुभयो क्या, यी डुगलन्ठक जस्तो लाग्छ मलाई भनेर भन्नुहुन्थ्यो। तर जो मान्छे देश बनाउँछ, जो मान्छेले आफ्नो घर बनाउन सक्दैन त्यसले देश बनाउँछ भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन। जसले आफ्नो घर बिगार्छ उसले देश बिगार्दैन भन्नेमा पनि विश्वास लाग्दैन क्या।
यस्तो छ, मलाई के लाग्छ भने व्यक्ति र सार्वजनिक व्यक्तिमा फरक छ होइन।
नो नो नो, आफूमा शुद्ध आचरण छैन भने उसले देशलाई कस्तो आचरण दिन्छ?
अब सार्वजनिक व्यक्तिले त झन् सुन्नु न, अनि सार्वजनिक व्यक्ति त झन् बढी जिम्मेवार हुनुपर्छ यस्ता केसहरूमा होइन। भोलि चाहिँ मेरो सार्वजनिक जीवन छ, सार्वजनिक जीवन भएपछि मैले खिस्रिक्क गर्ने गरेँ भने भोलि त्यो प्रतिउत्पादक हुन्छ भनेर मन्त्री भइसकेका मान्छेले, सांसद भइसकेका मान्छेले, अरू अरू ओहदामा रहेको व्यक्तिहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ होइन। अब हुन त विगतमा पनि पुराना नेताहरूको पनि होइन विभिन्न नेत्रीहरूसँग जोडिएर कुराहरू आउँथ्यो, नआउने होइन होइन।
हेट्टेका पर्खालै चढाए पनि आएको नि इतिहास।
चाहिँ तपाईँको चाहिँ अब छुट्टै कोठा लिएर बसेको, अनेक अनेक गरेको, पर्खाल चढेको, अनेक अनेक होइन, चाहिँ तपाईँको झ्यालबाट भर्याङ हालेको अनेक अनेक छ नि होइन, दुई तला माथि भर्याङ हालेर गएको अरे कोही त्यस्तो छ होइन। अब जे होस्, अब यस्ता कुराहरू अब हामीले भन्दा पनि अब उहाँहरूले जसलाई चाहिँ यसले असर गरेको छ, जसले छापेको छ, उनीहरूले अब कानुनी उपचार खोज्ने कुरा हो। अब पत्रकारको तर्फबाट उनले फेरि चाहिँ तपाईँको चाहिँ अरू कुरा पनि निकालिदिउँ भनिरहेछन्, फेरि फोटो निकालिदिउँ भनिरहेछन्, त्यस्तो छ होइन। अब
आचरणमा रहनु पऱ्यो के, तपाईँको प्रेम हो, मानिस हो, मान्छेको मन हुन्छ होइन, प्रेम गर्ने चाहना पनि हुन्छ, तर त्यो प्रेम शुद्ध हुनु पऱ्यो होइन। तपाईँ देश बनाउन हिँडेको मान्छे हो, बाहिरी मान्छे भए जे गरे पनि मतलब भएन।
फेरि त्यसमाथि पनि अब अर्काको श्रीमान भनिसके पछाडि होइन, अनि अर्काको श्रीमती अर्काको श्रीमान भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ आचार संहिताभन्दा बाहिरको कुरा हुन्छ एउटा होइन। अनि 66 66 वर्षको उमेरमा भनिसके पछाडि हेर्नुहोस् होइन, नातिको बिहा गर्ने उमेरमा होइन, चाहिँ तपाईँको चाहिँ हजुरबाउको बिहा देख्नु पऱ्यो भने के हुन्छ होला हेर्नुहोस् होइन।
प्रेम अन्धो हुँदो रहेछ है।
अब त्यो त्यसपछि त्यो के हुन्थ्यो भन्दा पहिला पहिला बुढाहरूले भन्थे नि, बुढापाकाले तेरो बाउको बिहा देख्नु। अब यहाँ धेरैले हजुरबाउको बिहा देख्ने स्थिति भयो हेर्नुहोस्।
उसले हजुरबाउको बिहा देख्नु।
अनि मलाई हिजो एउटा चाहिँ समाचार पढाएको थिएँ कि मैले राति, त्यो सान्दर्भिक पनि भयो भनिहाल्नु नि होइन। भारतमा नयाँ दिल्लीमा एउटा जोडी होइन, शिखा र सौरभ सिंह दुइटै होइन, उनीहरूको 2020 सन् 2020मा विवाह भएर रहेछ। अनि 21बाटै डिभोर्सको उनीहरू चाहिँ सँगै बस्न नसक्ने भएर डिभोर्सको प्रक्रिया अगाडि बढाएछन्। 21बाट अस्ति 26मा आइपुग्दा, यो पछाडि अस्तिको कुरा हो यो होइन। अनि यो बिचमा के भएछ भन्दा अब त्यो अब दुईजनाको बिचको डिभोर्सको मुद्दा चलिरहेको, अगाडि बढिरहेको, त्यसमा त्यो बिचरा त्यो केटी मान्छे महिला जो छ होइन, त्यो चाहिँ शिखा, उनको बुवालाई चाहिँ एकदम टर्चर भएछ, अब छोरीको वैवाहिक जीवन सिद्धियो, बिग्रियो भनेर। अनि त्यस पछाडि उनी चाहिँ एकदम बिरामी परेछन्, हस्पिटलाइजै भएछन्। हस्पिटलाइज भएपछि त्यो केटोले गएर हस्पिटलमा जति बिल छ सबै बिल तिर्दैछ, जो डिभोर्स हुँदै थियो कि होइन। तिरिसकेपछि अनि त्यो बिरामी बाउ चाहिँ, केटीको बाउ चाहिँ अब डिस्चार्ज भएर आयो घर। त्यस पछाडि केटीलाई नै रिलिफ भयो। अनि उनी डिभोर्सको मुद्दाको निमित्त अदालत गइन्छ। गइसकेपछि अस्ति दिल्लीको कोर्टमा उनीहरू दुइटा त्यहाँ गएछन्। गइसके पछाडि अनि अन्तिम पटक त्यहाँ न्यायाधीशले सोध्छ नि त होइन, तपाईँहरू अब डिभोर्स गर्न राजी हो भन्दाखेरि केटो मुन्टो झुकाएर बस्यो अरे, हो पनि भन्न सकेन, होइन पनि भन्न सकेन होइन। त्यो दुई पाउको जिब्रो किन चलाउनु भनेर एक धार्नीको टाउको झुकाएर बसेछ यसरी होइन। अनि बर्र आँखाबाट आँसु झाऱ्यो अरे केटोले। हेर्नुहोस् न्यायाधीशको प्रश्नमा तपाईँहरू डिभोर्स गर्न तयार हो तपाईँ भनेर सोधेर पहिला केटोलाई बर्र आँसु झाऱ्यो अरे। त्यस पछाडि त्यो केटीले डिभोर्सको पेपर च्यातेर गएर केटोलाई अँगालो हाल्यो अरे। हेर्नुहोस् है, 5 वर्षसम्म डिभोर्सको मुद्दा चलेको केस अन्ततोगत्वा एउटा इन्सिडेन्टले, एउटा घटनाले होइन, अब केटीको पनि मौन पग्ल्यो, मेरो बाउ यत्रो बिरामी हुँदा पनि उसले आएर त्यत्रो बिल तिर्दियो।
फिल्मको कथा त
हेर्नुहोस् अब केटालाई नै कहीँ न कहीँ माया रहेछ, हेर्नुहोस् त्यो त भइहाल्छ नि होइन, त्यो त्यत्रो बिहा गरेर ल्याएको भइसकेपछि अब घटना यस्तो पनि छ फेरि हेर्नुहोस् है, अन्ततोगत्वा उनीहरूको मिलन भयो,
कहाँ भने अस्ति म तपाईँको
अनि त्यो समाचार बनाएर आयो क्या, यति लामो स्टोरी रहेछ होइन।
मैले हेरेको थिएँ, तपाईँले पढ्नुभएछ होइन, मैले चाहिँ पुरा पढेको थिइनँ।
अनि हो ए
अस्ति काठमाडौँ जिल्ला अदालतमा म पनि संयोगवश एकचोटि पुगेको थिएँ कि। त्यस्तै गरी अलि तपाईँको अलिकति उमेर बढी खालको चाहिँ केटा रहेछन् होइन, अनि कान्छी श्रीमती रहेछ होइन, पहिलाकोले पनि छोडेर गएको रहेछ, छोरी रहेछ भर्खरको 7-8 वर्षको छोरी रहेछ।
ए ए अँ अँ
छोरी छोडेर छोरीलाई चाहिँ श्रीमान चाहिँ छोडेर उनले डिभोर्स माग्न खोजेर रहेछन्। अनि तपाईँ डिभोर्स गर्न तयार हो भनेर त्यस्तै गरी ठ्याक्कै सोधेकै त्यस्तै गरी सोधे न्यायाधीशले। न्यायाधीशको नाम पनि के थियो मैले बिर्सेँ। अनि केटाले के भने मैले त खोइ हजुर नगरौँ भनेको हो, मान्दैन, के गर्ने भने के।
अँ ए अँ
अनि श्रीमती चाहिँलाई सोध्यो, तपाईँ चाहिँ अनि किन डिभोर्स गर्नु पऱ्यो त, उहाँले त पर्दैन भनेको छ भने, होइन मलाई एकदमै मानसिक टर्चर दियो, मलाई त बस्न सक्दैन, म त योसँग म त जान्न भने। अनि केटालाई सोध्यो, अनि के हो त तपाईँले त जाँड खानुहुन्छ अरे, कुट्नुहुन्छ अरे, मानसिक टर्चर दिनुहुन्छ अरे भने, त्यस्तो त केही भएको छैन श्रीमान, के गर्ने सामाजिक सञ्जालले बिगार्यो भने कि।
ए
त्यो देख्दा चाहिँ होइन म हाँसेँ कि, त्यो लिटरली अब त्यो एकछिन खुत्ता हाँस उठ्यो, पछि फेरि सोचेँ क्या, मनै खिन्न भएर आयो क्या सामाजिक सञ्जालले बिगार्यो भन्दाखेरि।
हो
7-8 वर्षको आफ्नो छोरी त्यो श्रीमानको जिम्मा लगाएर उनी अन्त जानको लागि तयार छिन् अथवा आफ्नो लाइफ बिताउनको लागि तयार छिन्। हुन त मन मिलेन भने सँगै बस्नुपर्छ भन्ने त छैन, तर पनि त्यो केटा पक्षकोबाट त्यहाँ केही कुरा सुनवाई भएन, पछि त्यही छोरी मान्छेकै पक्षमा फैसला भयो क्या।
छैन। ए
तर हेर्नुहोस् त सामाजिक सञ्जालले आज जीवन कस्तो तहस नहस बनाएको छ।
धेरै छ त्यस्तो हेर्नु होइन, चाहिँ तपाईँको धेरै ठाउँमा त्यस्तो देखिया छ मान्छेको होइन।
अब उनी टिकटक लाइभ साइब बस्ती रहेछन्, टिकटक लाइभमा अब के के भयो होइन, अनि अब त्यो केटो ज्याला मजदुरी गरेर चाहिँ अब ज्यान पाल्ने रहेछ, अब काठमाडौँमा जेनतेन अब श्रीमती छोरी पालेर बसेको रहेछ, तर अब उसलाई त्यो भएन, अलि ल्याभिस लाइफ उसलाई चाहियो होइन, किनभने टिकटकबाट अलिअलि आम्दानी पनि हुन थाल्यो होला, दुई चारजना जान पहिचान पनि हुन थाल्यो होला।
ए अँ बिचरा अँ
त्यो देख्दा चाहिँ मलाई एकदम त्यो मन खिन्न भएर आयो क्या।
अनि त्यही भएर अब यो पहिलो कुरो प्रेम गर्ने वातावरण पनि छैन। प्रेम गरिसकेपछि अब यस्तो हुन्छ कि होइन, त्यो सिकाएर स्वरको जस्तो भयो हुन्थ्यो, त्यो चाहिँ युनिक भयो होइन। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ आफ्नोभन्दा बढी अर्काको चिन्ता लाग्न थाल्यो क्या अहिले। त्यही भएर कतै बुद्धत्व प्राप्त गर्ने चाहिँ लक्षण त होइन जस्तो लागिरहेको छ क्या।
होइन, बुद्धले त बिहा गरेका थिए।
होइन, बिहा गरे पनि होइन चाहिँ तपाईँको चाहिँ अब पछि त उनी दरबारै छोडेर श्रीमती छोडेर सबै छोडेर हिँड्यो नि त, दरबार श्रीमती सबै छोडेर हिँड्यो नि त। अझै उसलाई त्यो मोह भङ्ग गर्न सकिन्छ कि भनेर सुन्दरीहरू ल्याएर पुरै होइन, चारैतिर पुरै चाहिँ तपाईँको सुन्दरी ल्याएर राखियो, अनेक गरियो, तैपनि उसको मोह भङ्ग भएन नि त।
त्यस्ता कथा बुनिन्छन्, तर अब त्यो कथाको सत्यता थाहा छैन हामीलाई। अब एक थरीले त्यो बिलिभ गर्छन्, अर्को थरीले बिलिभ गर्दैनन्, त्यही पनि हामी त्यसमा नजाउँ। ल ठिकै छ, अब भनेपछि अझै समय आउला नि त तपाईँको पनि होइन। फेरि हेर्नु, यो 40 कटेपछि रमाउला भनेको 40 कटेपछि तपाईँ कहिले भुँडी दुख्यो भन्नुहुन्छ, कहिले मुटु दुख्यो भन्नुहुन्छ, कहिले भटाक भटाक हान्छ भन्नुहुन्छ, के रमाउने हो 40 कटे पछाडि?
त्यही त अब होइन, पेट दुख्ने अरू दुख्ने त भएको छैन। हिजो चाहिँ सुतेर उठ्दाखेरि चसक्क गऱ्यो दाहिने त्यो देब्रेपट्टि, सियोले भन्छ जस्तो चसक्क गऱ्यो होइन।
मुटु त्यही हुन्छ।
अनि यो चसक्क गर्दाखेरि थेत्तेरिका एक्लै भइयो भन्ने चाहिँ लाग्छ, थेत्तेरिका एक्लै भइयो भन्ने लाग्छ होइन।
के अरे चसक्क गर्दा अनि अरूको फेरि
चसक्क गर्दा अब एकछिन पछाडि चसक्क गरेर विषय भइहाल्छ, अन्त फेरि राजाभरि हिँडिहालियो होइन। त्यस्तो हुने रहेछ। अब बेला आउँछ, लेखेको कुरा हुन्छ भन्छ सबै कुरा होइन, देखेको हुँदैन भन्छ होइन।
अन्त देखेको हुँदैन भन्छन्।
अब चाहिँ यस्तो हो, मन परेको कुरा पाइँदैन पाइँदैन फेरि हेर्नु होइन, जहाँ मन परेको छ नि होइन, जुन चिजमा चाहिँ आँखा गाडेको छ नि होइन, यो चाहिँ पाइदियो हुन्थ्यो भन्ने, अब त्यो पाइँदैन पाइँदैन फेरि त्यस्तो हुन्छ।
ल ठिकै छ, होला समय होइन, भगवान्ले सबैको लागि केही न केही त सोचेकै होला नि।
अब यो चाहिँ होइन राजनीतिक गफ गरेर बेकार टाउको धेरै किन दुखाउने भनेर अलिकति बिस्तारै थोरै चिजहरू होइन, वास्तवमा समय सान्दर्भिक कुरा पनि हो, ज्ञान गुणको कुरा पनि हो, अलि हाँसी मजाक पनि हो।
हो नि,
राजनीतिक कुरा गरेर कति टाउको दुखाउने भनेर सुरुमा यो चाहिँ थोरै टिप्स दिएको
त्यही त किशोर दाईलाई चाहिँ यसो त्यो प्रेम गर्ने वातावरण बनाइदिनुहोस् दाई, यस्तो नछापिदिनुहोस् भन्दैन पऱ्यो कि।
होइन। त्यो के अरे केशव स्थापितले मेयर हुने बेलामा एउटा कार्ययोजना ल्याएको थिएँ कि, हेर्नुहोस् होइन, प्रेम लाभ गर्ने पार्क हेर्नुहोस्, टक्क गुलाबका फुल, गुलाब पनि थरी थरीका फुल, ठुला ठुला गार्डन बनाइदिने, टक्क प्रेमिल जोडी बस्छन्, प्रेम लाभ गर्छन्, आहा त्यहाँभित्र सानसानो एउटा रेस्टुरेन्ट बनाइदिने होइन, कफी खान्छन्, चिया खान्छन्, दुःख सुख साट्छन्।
पार्क बनाउने।
अब त्यो चाहिँ त पाथीघारीमा चाहिँ तपाईँको चाहिँ लामखुट्टेले टोकाएर के को चाहिँ प्रेमको कुरा आउनु, के को दुःख सुखको कुरा आउनु, कतिखेर चाहिँ त्यहाँबाट भाग्नु जस्तो हुन्छ लामखुट्टेले टोकेर हेर्नु, पानी खान पाउनु छैन।
तर एउटा कुरा चाहिँ के भइरहेछ नि, अब स्कुल कलेज पढ्नेहरू त अलिकति अझै पनि फिजिकल तपाईँको भनौँ न टचमा छन् क्या मानिसहरू, तर यो डिजिटल एराले गर्दाखेरि कतिपय मानिसहरू चाहिँ तपाईँको फिजिकली मान्छेहरूसँग टाढिएका छन् क्या, त्यसले गर्दाखेरि कतिपयको चाहिँ सम्बन्ध स्थापितै हुन सकेको जस्तो रहन्छ क्या। म यसो हेर्छु टिकटकतिर होइन, उमेरको डाँडो काटिसकेका मान्छेहरू पनि सिङ्गल सिङ्गल भन्छन्, कोही चाहिँ लेखेरै चाहिँ होइन हालिरहेको हुन्छन्, यति एजको यति उमेरको होइन, के मलाई अप्नाउने कोही छ भनेर लेखेर हालिरहेको देखेको हुन्छु होइन।
अनि होइन बायोडाटा सहित नि होइन आउँछ, बायोडाटा सहित आइरहेको हुन्छ।
त्यो हो कि जस्तो लाग्न थाल्यो है। तपाईँले लेख्नु भएको छ? अप्लाई गर्नु भएको छैन?
अब सुन्नु न, यो चाहिँ के रहेछ भने तपाईँ हामी नै यहीँ बस्दा पनि चारजना छ भने चारपट्टि फर्किरहेको हुन्छ, गफै गर्दैनौँ हामी। सोसियल मिडिया भइसके पछाडि हामी गफै गर्दैनौँ। म उता खेल्न थाल्छु, तपाईँ यता चाहिँ हेर्न थाल्नुहुन्छ, उता म चाहिँ अर्को हेरेको हुन्छ, अर्को अर्को हेरेको हुन्छ, गफ आफै हुँदैन।
तपाईँले मेरो मुख हेर्ने र मैले तपाईँको मुख हेर्ने इन्टरभ्यू गर्ने बेला मात्रै होला
ए इन्टरभ्यू गर्ने बेला साँच्चै भन्ने कुरा हेर्नुहोस्।
होइन त?
अनि घर जाँदा पनि त्यस्तै हुन्छ हेर्नुहोस्, बाबुआमासँग पनि चाहिँ तपाईँको चाहिँ काम पऱ्यो बोलियो, दाजुभाइहरूसँग पनि काम पऱ्यो बोल्यो, होइन भने आफ्नो कोठामा चाहिँ तपाईँको चाहिँ एक थाल घिच्यो, ओछ्यान थिच्यो, चाहिँ तपाईँको चाहिँ मोबाइल के अरे ओछ्यान मिच्यो, मोबाइल थिच्यो, त्योभन्दा काम छैन। तर यो चाहिँ सोसल मिडियाले वास्तवमा हामीलाई एक हिसाबले स्लेभ के दास जस्तो बनाएको छ क्या, हेर्नु जतिखेर पनि होइन। त्यस कारण अब यो चाहिँ हामीलाई स्लो पोइजन जस्तो भइरहेछ। यसले धेरै अब बिरामीहरू पनि निकालिरहेछ, मान्छेले अब चाहिँ गर्न मागेको चिज पनि केही छैन, हेर्नुहोस् बोल्न मागेको चिज पनि केही छैन, सोसल मिडिया हेरी साध्य छैन। त्यहाँदेखि अब यसलाई चाहिँ वास्तवमा नियमन चाहिँ गर्नुपर्ने हो। नियमन किन भएको छैन
नियमन भन्दा पनि स्वनियमन पनि एउटा कुरा हो क्या। स्क्रिन टाइम चाहिँ तपाईँको आजकल मैले चाहिँ स्क्रिन टाइमलाई एकदमै रेस्ट्रिक्ट गरेको छु।
हो?
बेलुका सर्टेन टाइम पछाडि चाहिँ फोन अफ गरेर फालिदिइहालेँ।
हो। अनि मैले
नत्र तपाईँ त रातभरि सुत्नुहुन्न नि, मलाई थाहा छ कि तपाईँ रातभरि
11 बजे मैले हेलो भन्दा पनि तपाईँले हेलो भनिरहेको हुन्छ फेरि हुन्छ 11 बजीसम्म मात्र हो।
हुँदैन। 11 पछाडि त म सुतिसकेको हुन्छु। 10देखि 11सम्म हो, त्यस पछाडि चाहिँ
म पनि त्यस्तै 11 11:30सम्म मात्रै हो।
तपाईँ त 12, 1, कहिलेकाहीँ त रातिको 4 बजीसम्म नै अन हुनुहुन्छ।
होइन, मेरो त फेरि यस्तो, मेरो चाहिँ मोबाइल चाहिँ वाइफाई चाहिँ 24 आवरै अन हुन्छ फेरि, त्यो मान्छेलाई भ्रम नपरोस् होइन। मेरो 24 आवरको डाटा हुन्छ, त्यो हुँदाखेरि मैले अनै गरेर छोडिदिन्छु। अरू मान्छेले जस्तो म मोबाइल अफ गर्दिनँ कहिले पनि, हेर्नुहोस् डाटा पनि अफ गर्दिनँ, मोबाइल पनि अफ गर्दिनँ। कतिपयको चाहिँ के रहेछ भन्दा सुत्ने बेला मोबाइलै अफ गरेर सुत्ने, हेर्नुहोस् त्यो चाहिँ म गर्दिनँ होइन। मोबाइल अनै गर्छु, डाटा पनि अनै गर्छु। कहिले कहिले चाहिँ तपाईँले भने जस्तो हो, कहिले कहिले चाहिँ तपाईँको चाहिँ 1-2 पनि बज्छ भन्न चाहिँ, नबज्ने होइन होइन, 12-1 पनि बज्छ होइन। जस्तै इन्ट्रेस्टिङ स्टोरीहरू आयो भने म पढ्छु,
तपाईँ धेरै इन्फर्मेसनहरू पनि ग्यादर गर्नुहुन्छ नि त, अनलाइनबाटै इन्फर्मेसनहरू ग्यादर गर्नुहुन्छ।
इन्फर्मेसनहरू पनि त्यो पनि ग्यादर गर्छु, म स्क्रिनसट गरेर राखिहाल्छु कतिपय कुराहरू होइन, कतिपय कुराहरू डाउनलोड गरिहाल्छु, त्यो भएर पनि होला होइन। अनि कति कतिखेर गेम पनि खेलिरहेको हुन्छु होइन, गेम पनि खेलिरहेको हुन्छु होइन, अरू पनि गेम खेलिरहेको हुन्छु, अरू पनि गेम खेलिरहेको हुन्छु म भन्दिनँ होइन, अरू पनि खेल्छु भन्दिनँ अहिले तपाईँलाई, भन्दिनँ अहिले, पछि यो अफ एयर गर्ने, अफ एयर भन्नुलाई।
गेम त त्यही पोट खेल्ने त होइन नि तपाईँ? अरू के गेम खेल्नुहुन्छ तपाईँले? पोट खेला बाहेक मैले केही देखाएको छैन। कुन गेम भन्नु त? ल ठिकै छ, ओके। यो के भन्छ, हामीले अफ ट्र्याकको प्रसङ्ग यहाँ जोड्यौँ छिट्टै होइन। अब भोलि म खास पाथिभरा जाने भनेर प्लान गरेको, आज हिजो पनि पानी नराम्रो पऱ्यो, हिजो पनि मर्निङ चाहिँ असाध्यै राम्रो भयो होइन, दिन खुल्यो, बेलुका पख नराम्रो तरिकाले पानी पऱ्यो। आज पनि होल डे एकदमै क्लियर भएको थियो, अहिले फेरि पानी पर्न सुरु गर्यो। भोलिको फोरकास्ट पनि पानी परिरहेछ होइन, जाँदा सान्दर्भिक होला कि असान्दर्भिक होला भन्ने डर लागिरहेछ। लगभग अहिलेसम्म त प्लान फिक्स छ होइन, बेलुका चेन्ज भयो भने थाहा छैन। त्यस्तो भएको खण्डमा चाहिँ तपाईँले यसो हाम्रो मच्छेनारायण दाजुसँग सहयोग गरिदिनु होला। अब दर्शकहरूले भिडियो चाहिँ हाल्नु होला है भन्नुभएको छ,
अब यस्तो छ यसमा, भगवान्को मन्दिर जाने भनेपछि पछाडि भगवान्ले चाहिँ तिमी आँट म पुर्याउँछु भन्छन् रे, हेर्नुहोस् होइन।
त्यही भनेको मैले त्यही भएर आँट्यो, किनभने तपाईँलाई थाहा छ ग्रान्डीको त्यत्रो 14औँ तलाको आइसियुमा बस्दाखेरि गरेको भाकल, अनि त्यही भएर एकदमै मनले चाहिँ जा जा भनिरहेछ परिस्थिति चाहिँ।
अब ड्राइभ चाहिँ बिस्तारै गर्नु, हो त्यो भएपछि मनले तपाईँलाई जा जा भन्छ भने जानुपर्छ। हेर्नुहोस् म त त्यो उकालो चढ्न सक्दिनँ भनेर आँटै गरेको छैन अझसम्म होइन। अब अलि अगाडि नै चाहिँ अब त्यहाँ होइन गोसाइकुण्डसम्म चाहिँ म पुगेँ, अलि पहिले हो त्यो हो, गोसाइकुण्डसम्म पुगेँ।
तपाईँले जाने भने त म बोकेर लागिहाल्छु नि। गोसाइकुण्डभन्दा धेरै सजिलो। गोसाइकुण्ड त तपाईँको 4300को हाइट हो होइन।
त्यति बेला चाहिँ हजुरआमालाई लिएर गएको होइन, धेरै दुःख पाइयो, बोकाएर लानु पऱ्यो हजुरआमालाई।
आमालाई कि हजुरआमालाई?
त्यति बेला हजुरआमा हुनुहुन्थ्यो, आमाको आमा, मेरो आमाको चाहिँ दाजुभाइ छैन कि,
ए आमाको चाहिँ दाजुभाइ हुनुहुन्न। ए
दाजुभाइ हुनुहुन्न, दुईवटा छोरी मात्रै हो, मेरो आमा र मेरो आमाको बहिनी सानी आमा। अनि त्यो हुँदाखेरि सबै काम हामीले नै गर्नु पर्थ्यो। अब तीर्थ सिर्थ यताउति जे होस्, अब गर्नुपर्ने तीर्थ चाहिँ सबै गरेर भ्याउनु भयो उहाँले। बद्रीनाथ, केदारनाथ, गङ्गासागर होइन, यता चाहिँ तपाईँको मुक्तिनाथ होइन, चाहिँ गोसाइकुण्ड एउटा बाँकी थियो, ल त्यहाँ लगिदिएँ भन्नुभयो, त्यहाँ लगिदिएँ होइन। त्यसपछि मनकामना सबै घुमाएर अनि हाम्रो पहिलो वासस्थान हाम्रो चाहिँ मलेखुबाट माथि हो, अहिले त्यो जो वासिङ सिमेन्ट कम्पनी भन्ने छ त्यहाँ पर्छ। अनि त्यहाँ मेरो लभ जन्मस्थानमा एकचोटि पुर्याइदिएँ भन्नुभयो, त्यहाँ पनि पुर्याइदिएँ। हेर्नुहोस् त्यति बेला हिँडेर जानु पर्थ्यो, त्यहाँ पहिला हिँडेर जानु पर्थ्यो, अहिले चाहिँ पिच छ होइन, वासिङ सिमेन्ट कम्पनी छ, मजाले चाहिँ तपाईँको अहिले पिच छ, अनि बत्ती सत्ती छ त्यहाँ चाहिँ मजाले लोकल कुखुरा अनि निगुरो भन्ने थाहा छ तपाईँलाई?
त्यहाँ चाहिँ एकचोटि जाउँ न, तपाईँको जन्मस्थानमा चाहिँ मलाई पनि जानु मन छ। किन थाहा नहुनु,
हो, निगुरो, लोकल कुखुरा, अनि यो कोइराला भन्ने हुन्छ नि, कोइराला फुल, कोइरालो होइन, त्यस्तो खाना पाइन्थ्यो।
कोइरालो के पो भन्छ त्यसलाई इङ्ग्लिसमा।
अनि त्यहाँ धान पनि कृष्णभोग, राजभोग भन्ने हुन्छ, महँगो पर्छ त्यो धान, एकदम बासना आउने के, त्यो चिसो पानी छ माथि। अनि असला माछा भन्ने चाहिँ त्यहाँ चाहिँ खाना पाइन्छ, त्यो ठाउँ असला माछा खान पाइने ठाउँ चाहिँ एकदम क्लिन, त्यो ट्राउट जस्तो पाल्ने जस्तो क्लिन पानीमा, चिसो पानीमा त्यहाँ पाइन्छ असला माछा भन्ने होइन। त्यो मलेखु माछा चाहिँ एउटा पनि असला होइन, सबै जनकपुरको हो, पारि बिहारतिरको हो। असलै माछा भन्ने चाहिँ त्यहाँ माथि खान पाइन्छ।
त्यस्तो ठाउँ हो। अनि इस्कुसको जराहरू भन्ने हुन्छ नि, त्यस्तो चिज पाइने ठाउँ त्यो।
इस्कुसको जरा।
अनि काफल, वन काफल के होइन, त्यस्तो पाइने ठाउँ। अनि त्यहाँ चाहिँ एउटा गौरीशङ्कर महादेव भन्ने छ, त्यो चाहिँ अब हाम्रै बारीमा बनेको हो होइन, हाम्रै खेतमा बनाएको।
ए
अब त्यो हजुरबाउको पालादेखिबाट पहिला चाहिँ अब सानो थियो। त्यहाँको किंवदन्ती चाहिँ के छ भने त पहिला चाहिँ त्यहाँ गाईले चाहिँ त्यो ढुङ्गामा आएर दुध तर्र झार्थ्यो अरे क्या होइन।
ए अँ
अनि गाई चराउन लग्यो, अनि जतातिर चर्रा चर्र आइसकेपछि अब त्यो थुन पक्दै आउने भयो।
अँ
अनि आइसकेपछि लास्टमा आएर त्यहाँ चाहिँ ढुङ्गामाथि अनि त्यहाँ चाहिँ तर्र दुध झारिदिन्थ्यो अरे।
अँ अँ
झारिसकेपछि त्यो मान्यतामा यो चाहिँ महादेवी हो, गौरीशङ्कर महादेव भन्ने त्यो नामकरण गरेर त्यहाँ महादेवको मन्दिर पनि छ। हामीले पनि सबैले मिलेर, सेनाईहरूले नै मिलेर त्यहाँ मन्दिर स्थापना गरेर त्यो ठाउँ चाहिँ रमाइलो ठाउँ छ त्यो। अहिले त मलेखुबाट लगभग 40-45 मिनटमा पुगिन्छ होला गाडीमा, धेरै टाढा छैन।
ल यसो लैजानु न सर हामीलाई पनि।
12, 13, 13-14 किलोमिटर कति छ त्यो, त्यस्तो ठाउँ छ। त्यहाँ चाहिँ गयो। अब यो उतातिर जान चाहिँ अब अलिकति मलाई आँट आएको छैन, अब कुन दिन आँट आउँछ, अब अहिले चाहिँ आँट आएको छैन, फेरि जान्छु भन्न नि हुँदैन।
तपाईँ हेलिकप्टर चढेर जाने होला
अब यहाँ फेरि यस्तो छ, हेलिकप्टर चढेर चाहिँ गोसाइकुण्ड जानु पर्यो भनेर आमाको डिमान्ड छ हेर्नु।
आमाको?
मलाई बरु अरू केही गर्न पर्दैन होइन, भोलि चाहिँ मरिसकेपछि चाहिँ तपाईँ तिथि श्राद्ध केही पनि गर्न पर्दैन, मलाई एकचोटि हेलिकप्टरमा चढाएर गोसाइकुण्ड पुर्याइदिए भन्ने आमाको डिमान्ड छ।
अँ
अब अस्ति हेरेको प्रभु एयरमा 33,000 रहेछ, बढेछ क्या अहिले, 18,000 थियो अहिले बढेछ भने होइन। अनि एयर डाइनेस्टीमा 35,000 रहेछ एकजनाको टु वेको होइन।
अँ
अब त्यो धेरै महँगो पऱ्यो। अब आमा एक्लैलाई पठाउने हो कि भन्ने सोचिरहेको छु। अब म त
एक्लै पनि हेलिकप्टरमा त के हुन्छ सर, ओर्लिने फेरि आइहाल्यो नि त।
अब त्यहाँ साथीहरू मिल्यो भने होइन, मिल्दो रहेछ त्यहाँ, अनि मिल्यो भने आमा एक्लैलाई त्यति गरिदिनु पाए हुन्थ्यो भन्ने हो।
अँ
अब अरू चाहिँ अब खासै त्यस्तो ऊ छैन।
आमाको अरू
एकपटक चाहिँ के अरे यो उसमा चाहिँ मुक्तिनाथ चाहिँ जाने रहर छ।
तपाईँको? ए आमाको अर्को इच्छा पनि छ के, मलाई धेरै पटक गुनासो गरिसक्नु भएको छ आमाले, लौ न बाबु तिमीहरू त मिल्ने साथी, तिमीहरूले भनेर हुन्छ कि होइन, यसको बिहा चाहिँ गराउनु परिसक्यो होइन, भाइको भइसक्यो, दाइको भइसक्यो होइन, दुईवटा दाइको सेटल भइसक्यो, त्यो पनि छ होइन।
अर्को चाहिँ ए त्यो पनि छ, त्यो पनि छ, हो सत्य कुरा हो होइन। अब के भयो, मलाई चाहिँ आफ्नोभन्दा बढी अर्काको चिन्ता लाग्छ, अब अरूले फेरि मेरो चिन्ता गरेर आउँछ।
यस्तो आफूमाथिको आकाश मात्रै थाम्ने हो भनेर मैले भने कि तपाईँले भने?
सुरुमा त मैले भनेको थियो,
तपाईँले भने हो नि त, त्यही भएर अरूको चिन्ता गर्न छोडिदिनुहोस् अब।
त्यो पनि नगरौँ होला, जे होस् अब त्यही हुन्छ।
अँ
अब मैले अब चाहिँ राम्रै हिसाबले सुरु कसेको छु अहिले चाहिँ, हो पक्कै हो।
पक्का हो नि? सुनको भाउ फेरि बढ्न लाग्यो है।
होइन अब सुन सबै कुरा सुन चाहिन्छ। अस्ति देख्नु भएन त्यहाँ एकजना चाहिँ एक जोडी निजामती कर्मचारी, श्रीमान पनि निजामती कर्मचारी, श्रीमती पनि निजामती कर्मचारी, बिना सुन पनि बिहा भयो होइन।
अँ त्यो देखावटी त भइहाल्छ होइन, तर पनि अब एउटा एक्सपेक्टेसन हुन्छ क्या सर।
होइन सुन्नु न, त्यो चाहिँ अब भनेको हो होइन, त्यहाँ धेरै चाहिन्छ भन्ने पनि छैन होइन, थोरै भयो भने चलिहाल्छ नि, त्यो चलिहाल्छ।
अँ हुन त बनाएर पनि राख्नु भएको छ अरे अलिअलि, अलिअलि बनाएर पनि राख्नु भएको छ नि त। अहिले त सुनकै सरकार छ अनि सबै सुनवालाहरूको सरकार छ।
भन्नु अब सुनकै सरकार भएपछि अब सुनको समर्थन, सरकारको समर्थन गर्नेसँग अलिअलि सुन त हुनु परिहाल्यो होइन।
साँच्ची यो सुन तस्करी रोक्या हो अहिले, कहीँ समातिँदैन त, के भएको यो? रोक्यो होला है अहिले ठ्याक्कै।
अब खै के भयो, अस्ति एउटा घरमा छापा हान्ने 500 किलो सुन भनेर होइन, ल तपाईँलाई थाहा छैन?
कहाँ? विराटनगरमा 500 किलो सुन भनेर?
हो त, 500 किलो सुन भनेर प्रधानमन्त्री कार्यालयबाट र गृह मन्त्रालयबाट हो त बिचरा त्यत्रो खनतलासी गरियो, लास्टमा फुली पनि भेटिएन अरे।
ए त्यो एकजना व्यवसायीको
हेर्नुहोस्, नाकमा लाउने फुली पनि भेटिएन। फुली भने त कति हुन्छ भन्नु त, 2 आनामा 500 केजी भने केजी कहाँ हुनु, 500 केजी, 500 तोला त मन्त्रीकै भइहाल्छ नि यहाँ, अनि एउटैको हुन्छ भने थिएँ हेर्नु।
500 तोला कि 500 केजी? केजी? ए नत्र 500 तोला जति त हाम्रो दुईवटा मन्त्रीको हुन्छ नि त।
अब त भइसक्यो नि यति बेलासम्ममा त 4 महिना भइसक्यो सरकार भने होइन, 250 250 थपेन।
ए भइसक्यो, 4 महिना भइसक्यो,
अब मान्छेले यहाँ कति कुरा गर्न थालेका छन् हेर्नुहोस्।
थप्यो होला।
अब हेर्नु राजनीति नियुक्तिको कुराहरू हेर्नुहोस् कस्तो भइरहेछ अहिले, हेर्नुहोस् त। त्यहाँ प्रज्ञा चाहिँहरूमा होइन, प्रतिष्ठानहरूमा गरेको नियुक्तिहरू हेर्नुहोस् त कस्तो घरका मान्छेहरू ल्याएको।
देखि जसले तेरो देश भन्नेको उपरले पनि पायो अरे भन्दैछ।
ल ल हेर्नु त यहाँ के भइरहेछ। अनि त्यस कारणले गर्दा कुन चाहिँ कुन दिन चाहिँ तपाईँको छरपष्ट पारिदिन्छ, अनि त्यसपछि चाहिँ के पाइस् नेपाली के भने जस्तो हुन्छ हेर्नुहोस् होइन।
केरा केरा। सुन ल, अब मैले विषयवस्तुमा प्रवेश गरेँ। हिजो सङ्घीय संसदमा एउटा विधेयक प्रस्तुत गर्ने कार्य के भन्छ त्यो तालिका रहेछ, खनिज तथा खानी तथा खनिज सम्बन्धी होइन, उत्खनन सम्बन्धी विधेयक।
उत्खननसँग सम्बन्धित हो।
अब यहाँ दुईवटा कुरा आयो क्या। एउटा वर्षमान पुनले के भन्नुभयो भने प्याक्सिलिकामा हामी गइसकेका हौँ, कि जान बाँकी हो कि अहिले यो किन विधेयक यो किन आयो भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। प्याक्सिलिकाको बारेमा पहिलादेखि नै मैले रिसर्चहरू पनि अलिअलि गरिरहेको थिएँ होइन। त्यो अमेरिकाले प्रस्तुत गरेको चाहिँ एउटा तपाईँको रियर अर्थ मिनरल्सहरू चाहिँ उसको कब्जा गर्ने नीति अनुसार उसले संसारका धेरै देशहरूलाई अहिले मेम्बर बनाउँदै लगिरहेछ। अहिलेसम्म प्याक्सिलिकाले हामीलाई आधिकारिक रूपमा मेम्बरमा इन्लिस्ट गरेको चाहिँ छैन। कतै हामीले अब साइन गरेका छौँ कि भन्ने जस्तो उहाँले त्यहाँ गर्नुभएको छ। अहिले हामीलाई तत्काल आवश्यकता भनेको शिक्षा ऐन, जसको लागि त्यत्रो हजारौँ शिक्षकहरूले आन्दोलन गरे, निजामती ऐन, कर्मचारीहरू यस्तो समस्यामा परेका छन्।
कर्मचारी।
हामीलाई स्वास्थ्य ऐन चाहिएको छ। हामीलाई अर्को भनेको यो प्रहरी ऐन, 21 सालको प्रहरी ऐनले हामीले अहिलेसम्म काम चलाइरहेको छौँ। हाम्रो देशलाई अझ उन्नत पाथमा लैजानको लागि हामीलाई यी 4-5वटा केही ऐनहरू अत्यावश्यक छन्। तर ती सब ऐनहरू ल्याउनुको साटो चाहिँ यो विधेयक अहिले किन आवश्यकता पर्यो? हुन त गणपूरक सङ्ख्या नै पुगेन अरे, त्यत्रो 182 81 सांसद हुँदा पनि होइन। यो चाहिँ मैले अलिक बुझिनँ क्या सर, के नीति हो यो सरकारको?
अब हेर्नुहोस्, यो कति भन्ने कति नभन्ने होइन, कतिपय कुराहरू जब
होइन, एकतर्फले आरोप लगाउँदै जानु र सरकारले गरेको कदमहरू, चाहे त्यो तिब्बत सम्बन्धी चाहिँ डिस्कोर्स जुन एकाडेमिक कार्यक्रम भनेको थियो त्यो कार्यक्रमको बारेमा होस्, घागेर के अरे लोघेगर गुम्बाको बारेमा होस्, अथवा चाहे यो तपाईँको खनिजको उसको बारेमा होस् होइन, सब यता विरोधीहरूले आरोप लगाउनु र यता सरकारले गर्नु कामहरू ठ्याकठ्याक मिल्दै गइरहेछ कि।
तपाईँलाई एउटा कुरो के भन्छु भने नि, प्रतिपक्ष अथवा पुराना नेताहरूका हजारौँ गल्ती होलान्, तर उनीहरूलाई यो विधेयकहरूको मर्मको विषय जति थाहा छ नि, नयाँलाई थाहा छैन। हेर्नुहोस्, बरु एउटा मन्टेसरी पढ्ने बच्चासँग अनुशासन हुन्छ, हाम्रो सांसदसँग अनुशासन देखिएन। तपाईँले भर्खर भन्नुभयो नि 181 जना त रासोपाकै छ, ल अरू आएन अरे। हेर्नुहोस् त त्यहाँ रित्तो हिजो हाजिर गर्ने टाप कस्ने।
गणपूरक सङ्ख्यासम्म पुगेन भने लाज मर्दो होइन।
सरकारी स्कुलमा पढ्ने विद्यार्थी पनि यसरी हाता गर्दैन यार, बङ्क गर्दैन क्या यिनीहरू त। बङ्क गर्ने, बङ्क गरेर कहाँ जान्छन् यिनीहरू? हेर्नुहोस्
अनि गाडीमा जाने होला त, अनि गाडीमा देख्न त काण्ड आएको
ल हेर्नु त, हेर्नुहोस् कहाँ जान्छन् यिनीहरू बङ्क गरेर। यस्तो ननसेन्स होइन, यतिको चाहिँ यो शब्द चाहिँ मैले प्रयोग गरेँ होइन, यस्तो चाहिँ तपाईँको चाहिँ विरक्त लाग्दो परिस्थिति, जिम्मेवारीविहीन होइन। सांसद भइसके पछाडि हिजो एकजना सांसदले भन्दै थियो कि राज्यसभाको सांसदले बाहिर आएर, भित्र त हर्क साम्पाङसँग रस्साकसी गर्दै थिए, बाहिर आएर चाहिँ भन्दै थिए कि म त सांसद भएपछि के के न होला भन्ने ठानेको, हेर्नुहोस् बेकार भएछु भनेको छ एउटा। तपाईँ सुन्नुभयो ध्यात तेरिका त्यो लोकतन्त्र भन्ने एउटा एकजना के चाहिँ तराईतिरको भाइको एउटा चाहिँ मिडिया छ नि, त्यो मिडियामा उहाँले भन्नुभएको छ के न होला जस्तो लाग्थ्यो, अहिले त्यो संसद भवनभित्र छिर्छु, एउटाले अर्कोलाई गाली गरेको, अर्कोले अर्कोलाई गाली गरेको त्यो सुन्छु अनि बस्नै मन लाग्दैन, विरक्त लाग्छ, बस्नै मन लाग्दैन भनिरहेछन्।
इन्टरभ्यूमै? फेरि तिमीले त्यस्तै त्यस्तै
हेर्नुहोस्, 4 महिनाको बिचमा जसलाई म्यान्डेट छ 5 वर्षको, 4 महिनाको बिचमा बेकार भन्ने ठाउँमा पुगिसकेको छ। र उनले त्यहाँ के भनेको छ भन्दा यो 275 आवश्यकै रहन्छ, 105 भए हुने रहेछ भनेको छन् उनले त्यहाँ। बरु म पनि नभए नहोला, तर 105 भन्दा बढी मरिकाट्यो नि त्यहाँ उनीहरूले त नचाहिने रहेछ, बेकार यो चाहिँ यो बासाको झ्याङमा चिमे चरा करा जस्तो, सारो करा जस्तो होइन, च्याउ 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 कराएको छ होइन, त्यो फेर्न चाहिँ त टुप्पो कुरा गरेको छ।
च्याउ च्याउ
त्यस कारणले गर्दाखेरि यो सांसद भन्ने चिज नि युवराजजी, यो buy 2 get 1 free भने जस्तो होइन कि, दुईवटा किन्दा एउटा फ्री भने जस्तो होइन नि, त्यति सस्तो छ र?
यहाँ त है, यो त चाउचाउमा चिट्ठा परे जस्तो भन्दैछन्,
सांसद भनेको होइन। अनि हेर त, समर सेल 50% अफ भने जस्तो हो र सांसद भनेको। अनि मन्त्री र प्रधानमन्त्री भनेको त्यो लिगलिगे दौडमा सहभागी भएर दौड जितेर चाहिँ आयो र भने के एउटा जिम्मेवारी छ नि, जिम्मेवारी बोधै छैन।
जनताको आशा भरोसा बोकेर आएको नि।
अब म तपाईँको पोइन्टमा जान्छु कि यो हेर्नुहोस्, तपाईँ हाम्रो निमित्त हो कि होइन? हुँदै होइन। हिजो पुरानाहरूको पनि मालिक थियो, नयाँको पनि मालिक छ। हेर्नुहोस्, पुरानोको मालिक भिन्दै थियो होला, नयाँको मालिक भिन्दै थियो होला। पुरानोले मालिकले भन्यो बमोजिमको हिजोका सन्धि सम्झौता गरे होलान्, नयाँले पनि त्यही बाटो अहिले अप्नाइरहेछ मालिकको आदेश अनुरूप। यो अहिले मिनरलको कुरा किन आवश्यक छ? आवश्यक छ। नेपाली व्यवसायहरूले त्यो गर्न सक्छन् अहिले, अथवा व्यवसायहरूले त्यो माग गरेका छन् अहिले?
ए गरे होइन भने तपाईँलाई म एउटा कुरा भन्छु ल।
हेर्नुहोस् त, त्यस कारणले गर्दा फेरि
एकछिन एउटा व्यवसायीले के गर्यो, सुन प्रशोधन गर्ने भनेर लाइसेन्स लियो हो, सुनको खानी पत्ता लगाउने, सुन प्रशोधन गर्ने भनेर लाइसेन्स लियो। ऊ त्यहाँतिर एउटा कम्पनी पनि खोलेछ, अनि उसले के भन्छ ब्रेक सुमा सुन हालेर ल्याउँदो रहेछ, यहाँ पगाल्दो रहेछ, हो कि होइन भन्नु त?
ल यथार्थ कुरा न्युजै आयो।
यस्तो अवस्था यस्तो छ।
हेर्नुहोस्
न्युज आएर त्यही घटना घटेको कारण त्यही हो नि त।
हो।
अहिलेसम्म फरार छिन् तिनी।
अनि मऱ्यो हेर्नु त हो, बहिनी हेर्नुहोस्, मनाको बहिनी अमला रोका हेर्नुहोस्, ज्वाइँ चाहिँ तपाईँ विदेशी ज्वाइँ हेर्नु कहाँ पुग्यो आज हेर्नुहोस्।
त्यही वर्षमान पुनको के भनेर बनायो नि त, अमला रोक्का खोइ त दावा छिरिङ,
त्यही गर्दा हो, त्यस कारणले गर्दा वर्षमान पुनले अहिले यो किन भने भन्दा सर्पको खुट्टा सर्पलाई थाहा हुन्छ, हेर्नुहोस् हामीलाई थाहा हुँदैन, सर्प सुरुल्ल हिँड्छ, बाफ्रे भाइ कसरी हिँड्यो होला, हामी त चाहिँ घिच्न सक्दैनौँ, हामी होइन, हामीसम्म त तागत छ तर सक्दैनौँ नि, हात खुट्टा यसो गरेर पनि सक्दैनौँ, तर सर्प त सुलुलुल्ल कुदिरहेको हुन्छ।
त्यही सुन प्रशोधन गर्ने लाइसेन्स लिएको मान्छे। एक्ज्याक्टली त्यही भएर भन्दैछु नि।
अनि सर्पको खुट्टा सर्पलाई थाहा हुन्छ। वर्षमान बुरुक्क उफ्रिएको कारण चाहिँ ए हिजो पनि हामीले यही भनेर यस्तो किसिमको काम गऱ्यौँ, अब पनि यिनीहरूले अब यही भनेर यो पनि गर्छन् अनि मालिकलाई पनि भित्र्याउँछन्। हेर्नुहोस्,
तर हाम्रो आवश्यकता के हो त भन्नुहोस् न। अहिले हामीलाई शिक्षा ऐन चाहिएको छ कि स्वास्थ्य ऐन चाहिएको छ कि निजामती ऐन चाहिएको छ कि प्रहरी ऐन चाहिएको छ कि हामीलाई खानी तथा खनिज ऐन चाहिएको छ? मैले यो नबुझेको।
हेर्नुहोस्, प्राथमिकताको आधारमा हामीलाई अहिले टड्कारो आवश्यकता परेको 1 2 3 4 5 भन्दाखेरि त्यत्रा शिक्षकहरूले 2-3 पटकसम्म होइन, एकपटक त एक महिनै गरे हेर्नुहोस् आन्दोलन। शिक्षा ऐन, पञ्चायतकालको शिक्षा ऐन छ, अब अहिले हामी गणतन्त्रमा छौँ। हेर्नुहोस्, व्यवस्था चाहिँ परिवर्तन भएको चाहिने, शिक्षा ऐन परिवर्तन हुनु पर्दैन, व्यवस्था परिवर्तन हुने बित्तिकै परिवर्तन गर्नुपर्छ पनि ऐनहरू।
कसले गर्नु दिइरहेको छैन?
हेर्नुहोस्, अब कसले गर्न दिइरहेको छैन यहाँ हेर्नुहोस् है। अनि दोस्रो कुरा, अब निजामती कर्मचारीको ऐन, प्रहरीको ऐन, अब सैनिकको होला, हेर्नुहोस् उनीहरूको पनि त अपडेट भएको छैन होला नि त होइन, त्यो बाँकी छ।
छैन।
तर अब यो कुराहरू गर्नु छैन होइन।
स्थानीय प्रशासन ऐन,
त्यो मात्र हो। ल हेर्नु, सबभन्दा ठुलो टड्कारो त संहितामा गयौँ भनेको छ, बाजा बजाएको छ
तर स्थानीय प्रशासन ऐन चाहिँ त्यही पुरानै रहेछ।
पुरा, त्यो स्थानीय निकायको हो। हेर्नुहोस्, यो त स्थानीय तह हो नि त। हेर्नुहोस्, यो त तीन तहको सरकार हो नि।
अनि
अनि प्रदेश सरकारको काम कर्तव्य अधिकार थाहा छैन, स्थानीय सरकारको काम कर्तव्य अधिकार थाहा छैन, केन्द्र सरकारको काम कर्तव्य अधिकार थाहा छैन। गाउँ गाउँमा सिंहदरबार भन्दै, तर सानो काम गर्ने अलिक सिंहदरबार आउनुपर्छ, केन्द्रमै आउनुपर्छ। हेर्नुहोस्, स्थानीय तहबाट हुँदैन, केन्द्रमै आउनुपर्छ। भए चाहिँ के भन्दा जनताले चाहिँ अब स्थानीय तहमा पनि प्रदेशमा पनि केन्द्रमा पनि कर तिर्न पर्ने भयो, तिन ठाउँमा, तिनै ठाउँमा।
तीन ठाउँमा
हेर्नुहोस् है, अलिअलि होइन, डबल बनाइहाल्यो अब त।
कर पनि अलिअलि हो र
अब गरिब त नबाँचेरै हुने भयो, सजिलो उपाय खोज्न पऱ्यो कि गरिबहरूले चाहिँ मर्ने। हेर्नुहोस्, अलिक कम तडपेर
गरे त। आज त्यही माइती घरमा अर्को एकजनाले आत्मदाहको प्रयास गरे।
ल हेर्नुहोस्, लघुवित्त पीडितले होइन, हेर्नुहोस् त, त्यहाँ प्रहरीले धन्न त्यहाँ पानीले चाहिँ नजिक पानी रहेछ, उपलब्ध रहेछ र जोगायो, नत्र अर्को महिलाको त्यहाँ ज्यान गइसकेको थियो आज लघुवित्त पीडितको। अरू लघुवित्त पीडितहरू कति 22 आज 23 24 दिन कति भयो हिँडेर आउँदैछन् त्यो ठुलो टोली। हेर्नुहोस् होइन, ककलले हालिरहेको थिएँ। हेर्नुहोस्, खुट्टा सुन्निआएर बिचरा त्यो अवस्था छ। तर अब यिनीहरूलाई यहाँ चाहिँ तपाईँको चाहिँ अब जनआस्थामै चाहिँ मैले पढिरहेको थिएँ, प्रधानमन्त्रीज्यूलाई फायर हान्न मन लाग्यो अरे। अनि फायर हान्न मन लागिसके पछाडि पढ्नुभयो तपाईँले?
पढेका
त्यसै फेरि जनास्थाले थाहा पाउँछ फेरि यस्तो कुरा।
कहाँबाट थाहा पाउँछ कि फेरि?
अनि ठ्याक ठ्याक टार्गेटमै हान्नुभयो अरे। अनि जनास्थाको चाहिँ सनसनीपूर्ण समाचार कसरी कहाँबाट सिक्नु भयो त्यो?
एकदम तारो हान्नु पऱ्यो।
सैनिकहरू नै दङ पऱ्यो अरे, ठ्याक्कै ठ्याक रे क्या चाहिँ तपाईँको चाहिँ जहाँ हान्नुपर्छ ट्याक ट्याक एक इन्च पनि दायाँ बायाँ नगरिकन।
तारो नै ट्रेनिङ चाहिँ कहाँ ल्याएर रहेछन् भनेर लेखिरहेको थियो।
अनि सैनिकहरू त्यहाँ दङ्ग पऱ्यो अरे, हाम्रो प्रधानमन्त्रीले ट्रेनिङ चाहिँ कहाँ ल्याएर रहेछन् हेर्नुहोस्। अनि चाहिँ फायरिङको चाहिँ तपाईँको चाहिँ टार्गेट चाहिँ मिट गर्ने, अनि आफ्नो प्रधानमन्त्रीको टार्गेट चाहिँ किन मिट नगरे होला भन्ने टाइपको समाचार थियो कि आज होइन। त्यहाँबाट अब समाचार पनि त्यस्तै सनसनी आउँछ उहाँको फेरि। हेर्नुहोस्, त्यहाँ आज आउने रहेछ त्यो पत्रिका, हिजो नै किशोर श्रेष्ठको वालमा थियो क्या, भोलिको के के आउँछ हेडलाइन भनेर भन्दाखेरि त्यहाँ 15-20 वटा थियो। मैले पढेँ क्या, पढ्दा यस्तो हाँसो लाग्छ नि, यस्तो चाहिँ सनसनीपूर्ण हुन्छ नि, त्यो मान्छेले नपढे पनि पढो पढो लाग्ने हुन्छ। फेरि त्यो जनास्था भन्ने तपाईँलाई कतिको चाहिँ ऊ छ होइन, पुराना मान्छेहरू हुन्छ नि, तिनीहरूले चाहिँ नियमित ग्राहकै रहेछन्। हेर्नु, नियमित ग्राहकै रहेछ त्यो पुराना मान्छेहरू जो छन्, किनभने यो त पुरानो पत्रिका रहेछ नि त होइन, अरू त चाहिँ 30-35 वर्ष अगाडिदेखिको पत्रिका रहेछ यो।
ए ग्राहकै?
त्यस कारणले गर्दाखेरि पुराना मान्छेहरूले, अझै कम्युनिस्ट धारका मान्छेहरूले चाहिँ होइन, अथवा रिसर्च बेसका मान्छेहरूले चाहिँ त्यो हेर्दै रहेछन् होइन। त्यो हुँदाखेरि अब यसको ट्रान्जेक्सन पनि जस राम्रै रहेछ क्या। अब अस्ति त्यो बिल सिल पनि देखाएको थियो नि त, भ्याट स्याट कर सर हामीले यति तिर्यौँ भनेर होइन, बैङ्कको चाहिँ चेक सेकै देखाएको थियो नि त उनले होइन, हामी यस्तो पारदर्शी थियौँ, तिमीहरूले प्रश्न उठाएर हुन्छ भन्दै थियो नि त, त्यो छ। अन्त अब यस्तो छ, त्यही गर्दा यो चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेर बुढापाकाले भने जस्तो हेर्नु, गर्नुपर्ने एउटा कुरा छ, सरकार हिँडेको छ अर्को बाटोमा। त्यही भएर आज राजसभा सभापति रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो, हाम्रै जुन किसिमको जग थियो, जगभन्दा चाहिँ ठुलो संरचना बन्यो होइन, धान्न गाह्रो भयो होइन।
धान्न गाह्रो हुने भयो कि
त्यस कारणले गर्दाखेरि अब हामी असफल भयौँ भने यी केटाकेटीहरूले चाहिँ कहाँ चलाउन सक्छन् भन्ने भाष्य हुन्छ। साथी हो, सचेत हौँ, सुध्रौँ भनिरहेको थिएँ कि। कोही सांसद चाहिँ सोमबार हो भनेर नाङ्गै खुट्टा कुदिरहेको थियो बुढोहरू घुटुटु। हेर्नुहोस्, त्यो त उहाँको चाहिँ होइन व्यक्तिगत कुरा भयो, हामीले किन भन्नु होइन, त्यही पनि देखा भएर भने मात्रै हामीले, त्यो त उहाँको व्यक्तिगत कुरा भयो।
आस्था होला।
चप्पल लाएन, तर संसद भवनमा जाँदाखेरि चप्पल चाहिँ लाउनुपर्छ फेरि। हेर्नुहोस्, तपाईँलाई थाहा ड्रेस कोड हुन्छ नि त होइन, ड्रेस कोड हुन्छ, खाली खुट्टा त जान मिलेन नि, त्यो त अपमान हुन्छ।
त्यहाँ पनि त ड्रेस कोड त हुन्छ होला नि त।
हेर्नुहोस्, सिंहदरबारभित्र संसद भवनभित्र चप्पल नलाइकन जानु भनेको हो त, जुत्ता लाउनुपर्छ
तपाईँ अदालतभित्र जानु पाउनुहुन्न, चप्पल लगाएर तपाईँ अदालतभित्र जानु पाउनुहुन्न। म एक दिन चप्पल लगाएर गएको थिएँ, मलाई झन्डै फिर्ता पठायो। तपाईँ हाफ प्यान्ट लगाएर तपाईँ अदालत जानु पाउनुहुन्न, स्कर्ट लगाएर जानु पाउनुहुन्न।
अनि जान पाउनुहुन्न होइन, हो होइन। सबै ठाउँमा चाहिँ ड्रेस कोड किन राखेको त? किन अब खाली खुट्टा गुरुहरू कुदिरहेको हुन्छन् अनि ए सोमबार हो भने अब बुद्धि छैन, यति पनि छैन कि ड्रेस कोड चाहिन्छ संसद भवनभित्र भन्ने पनि ज्ञान छैन। हेर्नुहोस्, कहिले आज प्रहरीकै आइजिपीलाई चाहिँ थर्काइरहेछ समितिको बैठकमा, हेर्नु तपाईँले, हेर्नुहोस्, आइजिपी घरबाट 3 करोड हटायो के के भनेर चाहिँ तपाईँ आइजिपीलाई अगाडि राखेर थर्काइरहेछन्, कसले चोर्यो, के चोर्यो, के हो, कहिले घटना हो।
3 करोड हरायो अरे आइजिपी घरबाट।
त्यहाँ हेर्नु न, आज समितिको बैठकमा हङ्गामा भइरहेको रहेछ त। कति बेला आइजिपीको राजीनामा मागिरहेछन्, कति बेला आइजिपीलाई अनुसन्धान गर्नुपर्छ भनिरहेछन्, के के भनिरहेछन् होइन, यस्तो छ। त्यहाँदेखि मैले पटक पटक भन्दै आइरहेको छु नि, यो लथालिङ्ग घरको भत्ताभुङ्ग छाला भने जस्तो भएको छ। अब बोल्नुपर्ने ठाउँमा भएको प्रधानमन्त्रीज्यू बोल्नुहुन्न, अब बोल्यो चाहिँ तपाईँको चाहिँ फेरि विवाद आइहाल्छ। हेर्नुहोस् होइन,
होइन, तर यस्तो क्या सुन्नु न, हामीले सबै कुरामा आलोचना नै गर्नुभन्दा पनि क्रिटिकल्ली हामीले सोच्नुपर्छ होला खास।
कहाँ यो आलोचना हो त? यो त क्रिटिकल्ली आलोचनात्मक हिसाबले चाहिँ तपाईँको चाहिँ सुझाव दिया हुने हो त।
सुन्नु, जस्तो अहिले हामीलाई जुन आवश्यकता थियो नि, त्यही त आवश्यकता हाम्रो एकातिर त थियो होइन, यद्यपि गणपूरक सङ्ख्या पुगेन र टेबल भएन भन्ने कुरा आयो, तर खानी तथा तपाईँको यो खनिज सम्बन्धी ऐन चाहिँ हामीलाई किन चाहिएको हो? मेरो मथिङ्गल चाहिँ यता गइरह्यो क्या। अब एकातर्फ युरेनियमको कुरा गर्छन्, अर्कोतर्फ रियर अर्थ मिनरल्सको कुराहरू छ होइन।
हो त।
अब फेरि कता कता उहाँ टर्च बालेर चाहिँ पहेँलो देखियो भने भिडियोहरू कता कता कुदाइरहेछन् सामाजिक सञ्जालतिर।
अनि
नेपालकै भूगर्भ तथा खानी विभागले गरेको अनुसन्धान अनुसार नेपालको यति यतिवटा ठाउँमा चाहिँ युरेनियमको सम्भाव्यता अध्ययन, अरू रियर अर्थ मिनरल्सहरूको सम्भाव्यता अध्ययन भनेर होइन, त्यो सम्भाव्यता अध्ययन नेपालको सरकारी निकाय के भन्छ यो उसले भूगर्भ तथा खानी विभागले गरेको अध्ययनको उनै छ, प्रतिवेदनै छ, त्यो अनुसार छ।
पेट्रोलियम त्यत्रो देखिएन भने क्या,
अनि त्यो अनुसार अब अहिले हामीलाई जरुरत चाहिँ हो, त्यो पनि जरुरत हो, सरकारले बजेट यसमा छुट्याउनु पर्थ्यो भनेर त मैले सधैँ भनिरहेको छु होइन, अन्वेषणको लागि अनुसन्धानको लागि बजेट त छुट्याउनु पर्थ्यो, तर बजेटमा 1 रुपियाँ छुट्या छ त? कुनै खानी उत्खनन गर्ने भनेर बजेटमा पैसा छुट्या छ त?
त्यो अनुसन्धान भनेको छ, उत्खनन छैन, अनुसन्धान भनेको छ, अनुसन्धानमा चाहिँ छ।
अनि अहिले हामीलाई यो चाहिँ विदेश अनुसन्धान छ।
हेर्नुहोस्, त्यो अनुसन्धान भन्ने भत्ता बचाउने के।
अनि अहिले हामीलाई चाहिएको यत्रो हामीलाई ऐनहरू चाहिएको छ, यो ऐन भटाभट पास नगरे, यत्रो तपाईँको सरकारले पनि गरेन, यत्रो सांसद यत्रो बहुमत पाएर पनि गरेन भने त यो त लाजै मर्दो हुन्छ सर इतिहासमा।
हेर्नुहोस्, हिजोको जस्तो दुईवटा तिनवटा चारवटा दल मिलेर बनेको सरकार होइन, सिङ्गल सरकार छ, सिङ्गल म्यान्डेट छ।
सिङ्गल म्यान्डेट छ,
फेरि यी कामहरू गर्नको निमित्त प्रतिपक्षले पनि साथ दिन्छन्। हेर्नुहोस्, यति बेला उनीहरूलाई नि के भएको छ भन्दा यो हाम्रो टाउकामा परेन, ठिक्क भयो, हल्का हुन्छ भन्ने भएको छ, समर्थन गर्छन् भने सबैलाई समेट्ने हिसाबले उपयुक्त बनाइदियो भइहाल्यो नि।
राष्ट्रिय सभामा पनि साथ दिएको छ।
हेर्नुहोस्, यहाँ त काङ्ग्रेसलाई मनाउन पनि परेको छैन, एमालेका शिक्षकलाई मनाउन पनि परेको छैन, माओवादीका शिक्षकलाई मनाउन पनि परेको छैन होइन। समग्र शिक्षकको हित हुने हिसाबको होइन, अथवा चाहिँ तपाईँको चाहिँ
गलत, फेरि गलत गलत गलत। शिक्षकको मात्रै हित हुने होइन सर, शिक्षा ऐन भनेको शिक्षकको लागि मात्रै होइन है, विद्यार्थीको, तमाम विद्यार्थीको लागि पनि हो।
विद्यार्थी शिक्षक सबैको हो होइन, सबैको हित हुने हिसाबको बनाइदिँदा हुन्थ्यो होइन। उति बेला त त्यति बेला के हो भन्दा सरकारी स्कुलका शिक्षकहरूको सबैको प्राइभेट स्कुलमा चाहिँ बोर्डिङ स्कुलहरूमा सेयर हुने, त्यो हुँदा त्यहाँ चाहिँ कन्ट्रोभर्सी भयो होइन। त्यो बाजी हो के, हेर्नुहोस्, स्वार्थ बाजी हो, स्वार्थ बाजी न त्यो बनाउन सके हो। अब त यो सरकारलाई त कति सजिलो छ। पहिलो कुरो रासपाको शिक्षा सङ्गठन भन्ने नै छैन, उसलाई कति सजिलो छ। हेर्नुहोस्, विद्यार्थी र शिक्षकको हित हुने गरी बनाएको हो भनेपछि सकिहाल्यो होइन। कसैले फेरि यहाँ चाहिँ तपाईँको चाहिँ च्याउम्याउ गर्न पनि सक्दैन। हेर्नुहोस्, यति बलियो सरकार छ होइन, जेनजीको सरकार भनेको छ भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ यहाँ त चाहिँ बोल्न हुँदैन भन्ने छ नि त, एउटा डर त्राइमामको स्थिति त छ नि। त्यो बनाउँदा हुन्थ्यो, त्यो पनि बनाएको छैन। आज मात्र दुईजना सचिवले चाहिँ राजीनामा दिए भन्ने कुरा छ। हेर्नुहोस्, झगडामा राखियो अरे, झगडा राखिएपछि बिचरा अपमान सहेर त भन्नु सक्दैन सचिव। हेर्नुहोस्, त्यसरी अतिरिक्त भनेर झगडामा राख्ने मिल्छ? अरू पनि धेरैले राजीनामा दिइरहेछन्, 300-400 राजीनामा दिइसके। हेर्नुहोस्, सबैले राजीनामा दिँदै चाहिँ लखेट्ने हो भने अब कसले चाहिँ काम गर्ने हो होइन। त्यस्ता चाहिँ तपाईँको चाहिँ ठाउँहरूमा हेर्नुहोस् त, प्रज्ञा चाहिँ प्रतिष्ठान, यता चाहिँ तपाईँको चाहिँ अर्को नाट्य कला प्रतिष्ठान भनेको छ, यता चाहिँ नाचघर भनेको छ, राखेको त्यहाँहरू चाहिँ नियुक्ति कस्तो छ हेर्नुहोस्।
यहाँ त के छ, छानी छानी चाहिँ तपाईँको चाहिँ अस्ति डाक्टर केसीले भन्नुहुन्थ्यो, हेर्नुहोस् हिजोको चाहिँ तपाईँको चाहिँ माओवादीले जनयुद्ध गर्यो, मान्छे मार्यो, त्यो योग्यता पुर्यायो, ऊ प्रधानमन्त्री भयो। अब अहिलेका आएर सिंहदरबार जलाए, योग्यता पुर्याए, देखि तेरो देश भने योग्यता पुर्याए होइन, चाहिँ तपाईँ छोरी समेतले चाहिँ नियुक्ति खाए। यो रहेछ उनी नियुक्तिको आधारहरू अहिले हेर्नुहोस्। यो त गर्न भएन नि कमसेकम होइन। हिजो नेपो बेबी भन्ने, आज पनि फेरि नेपो बेबी नै हो नि। हिजो नेपो बेबीको विरुद्ध नेपो किट भने होइन, अहिले किन नेपो किट गरे त फेरि? त्यहाँ त यो विनाशकाले विपरीत बुद्धि छ। मालिकहरूले पनि चाहिँ तपाईँको चाहिँ दिएका होमवर्कहरू गर्न सकेका छैनन्, अब के के गर्छन् हेर्दैछौँ। हेर्नुहोस्, जसले चाहिँ तपाईँको चाहिँ अब नुनको सोझो गर्न थालेका थिए, गर्छु भनेका थिए, बाचा दिएका थिए, उनीहरूले चाहिँ भोग्ने नै हो। हेर्नुहोस्, त्यहाँदेखि हामीले त जनतालाई गर्नु, देशलाई गर्नु भनेर मत दिएको, त्यसरी मत मागिदिएको। अब बाटो बिराउँछन् भने लाठी खान्छ। हेर्नुहोस्, बिराउनेले नि खाने हो। हेर्नुहोस्, धेरै टाढा जानै पर्दैन। हामीले उति बेला हिजोका शासकलाई पनि बङ्गलादेश हेर, श्रीलङ्का हेर भन्यो, हेर्दैनौँ हामी, ठोक्छौँ भने आँखी भुच्चुमा उनीहरूले खाए। हेर्नुहोस्, अब अहिले पनि हामी सही ट्र्याकमा हिँड भनिरहेको छौँ, हिँड्दैनौँ हामी भन्छन् भने फेरि पनि चाहिँ तपाईँ त्यो कथा दोहोरिन्छ। हेर्नु,
होइन, यो खोइ के हो के हो सर, सत्तामा पुगेपछि त्यो हुने हो कि देशको यो तपाईँको माफियाको जालो एकदमै स्ट्रङ भएर हो कि बालेनलाई एउटा भरोसा आम जनताहरूले किन गरेका भने त्यो माफियाको जालो तोड्नको लागि उनी सक्षम हुन्छन् भनेर खास उनीमाथि भरोसा पहिलो गरेको कारण चाहिँ त्यो हो। जस्तो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि यस्ता धेरै सिन्डिकेटहरू तोड्नको लागि उनी सफल भएको कारणले गर्दा नै उनलाई विश्वास गरेका हुन् आम जनताहरूले। अब अहिले शिक्षा ऐन हामीलाई चाहिने थियो, तर यहाँ शैक्षिक माफियाहरूको जालो तोड्न सके जस्तो म देख्दिनँ। शिक्षा ऐन त कुनै चुइँदैन। हेर्नुहोस्, निजामती कर्मचारी ऐनको आवश्यकता थियो, त्यहाँ पनि तपाईँको ठुलाबडाहरूको यो जालो तोड्न सके जस्तो देखिनँ होइन। तपाईँको अर्को प्रहरी ऐन हामीलाई आवश्यकता थियो, त्यहाँभित्रै फेरि अर्को खोइ अब गृहमन्त्रीज्यू उहाँ कपडाको कुरा गर्नुहुन्छ,
तपाईँलाई म होइन प्रश्न एउटा कुरा भनौँ, हिजो यी माफियाका बाउ पुस्ताहरू ओली प्रचण्ड र शेरबहादुरहरूको सङ्गतमा थिए, अहिले तिनका छोरा र छोरी पुस्ताहरू अहिलेका सरकारको सङ्गतमा छ।
त्यही रहेछ, त्यही एक थान मात्रै यसो त्यो पुरानो निकटहरू
पुस्तान्तरण मात्र भयो क्या। हेर्नुहोस्, हिजो यिनैका बाउ पुस्ताहरू थिए, ओली प्रचण्ड शेरबहादुरको सारथी, उमेर पनि ठ्याक्कै वरिपरि थियो नि त।
हो त, चन्द्र ढकालको छोरालाई समानुपातिको लिस्टमा राखे होइन, राखे हो त, राखेकै हो त, राख्या हो नि, राख्या हो नि भनिदिनुपर्छ, जनतालाई बुझाइदिनुपर्छ।
तपाईँ यसो हेर्नु न, नाम कसैको न, नाम कसैको सुन्नु, नाम कसैको नलिउँ, सुन्नु न, नाम नल्याउँ होइन, हामी किन धेरै छुच्चाउने। तर तिनैका अहिले छोरी र छोरा पुस्ताहरू हेर्नुहोस् अहिलेको सरकारको रोजाइमा परेको छ। भनिसके पछाडि हिजोको र आजकोमा के फरक रह्यो? फरक मात्र रह्यो, उमेर बढी र उमेर कम, बाउ पुस्ता र छोराछोरी पुस्ता, प्रवृत्ति उही नै देखियो।
प्रवृत्ति उही रह्यो। हुन त स्वागत नेपालले पटक पटक भन्नुहुन्थ्यो क्या, त्यो स्यालको नयाँ पुस्ता पनि तपाईँको स्यालै हुन्छ अरे क्या। स्यालको नयाँ पुस्ता भन्नेमा त्यो तपाईँको खरायो त हुँदैन, त्यो स्यालै हुन्छ क्या, त्यो ठुलो भएपछि स्यालै हुने हो क्या।
हुँदैन, स्यालै हुन्छ।
त्यही भन्नुहुन्थ्यो उहाँले पटक पटक होइन। यो अनुहार मात्रै नयाँ भएर केही भएन, यिनको प्रवृत्ति त्यही नै रह्यो, स्यालै प्रवृत्ति रह्यो।
हो होइन। त्यस कारणले गर्दाखेरि अब यो छ, उहाँहरूले चाहिँ यो कुरा बुझ्नुपर्ने हो। अब सङ्घीय संसदको हालत त्यस्तै हुन्छ होइन, अब मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ जवाब सुने त्यस्तै आउँछ।
ग्यास सकिन लागेको छ, भात कसरी खाने भन्ने सम्झना आउँछ।
अनि फेरि त्यो होटलतिर चाहिँ फेरि चाहिँ आधा घन्टामै होम डेलिभरी गर्दो रहेछ यो ग्यास पनि। मैले हिजो 2-3 ठाउँ बुझेको होइन, 7 बजी बिहान फोन गरेको 7:30 ट्याक्कै आइपुग्यो भन्दै थियो ग्यास।
होटेलतिर, होटेलमा
होटलहरूमा चाहिँ होइन, होइन ब्ल्याकमा होइन, नियमितै एक दिन पनि खाँचो भएन भन्दै थियो।
ब्ल्याकमा होला।
3-4 ठाउँमा मैले हिजो बुझ्दाखेरि एक दिन पनि खाँचो भएको छैन, ग्यास आइरहेछ, एउटा ग्यासले 5 दिनलाई पुग्छ अरे होइन, मजाले आइरहेछ, ग्यास पाइरहेको छु हामीले त भन्दै थियो।
त्यसैलाई ल्याइ एउटा अर्को एक्स्ट्रा मगाइदियो भन्नु त।
अब हेर्नु त यहाँ अब आम जनताको चाहिँ अब पाउँदैन फेरि। हेर्नुहोस्, आम जनता चाहिँ हिजो पनि त्यो कता कुन ठाउँतिर हो, त्यहाँ एकजना बुढी महिला बिचरा आमा होइन, हजुरआमा उमेरको ग्यासको चाहिँ बोक्दै हिँड्नु भएको थियो। अझ हिजो इन्ट्रेस्टिङ थियो, एउटा सोसियल मिडिया भिडियो नै आएको छ, अदालतको निजामती कर्मचारी हुनुहुँदो रहेछ उहाँ महिला, 11 दिन अगाडि लगाएर त्यो ग्यासको भुड्को लगाएर चाहिँ तपाईँ त्यहाँ राखिदिएको अरे पैसासहित होइन। अनि नम्बर पनि दिँदैन अरे, यति आउन छ पनि भन्दैन अरे, कमसेकम नम्बर भन्ने भए त हुन्थ्यो नि, नम्बर पनि भन्दैन अरे। अनि अब 11 दिन भयो, अब त ग्यास आयो होला भनेर गएको अरे, अब 3 दिन कुर्नु भनेर उसो पालो रिस उठेर भनक्क चाहिँ तपाईँको त्यो पैसा ले मेरो पैसा भनेर पैसा फिर्तामा आएर त्यो ग्यासको भुड्को पनि फिर्तामा आएर त्यो घटर पिचमा घिसार्दै होइन ल्याउनु भएको थियो। एउटा चाहिँ बटुवाले बिचरा त्यो भिडियो बनाएर अनि उनलाई सोधेको छ, म पोस्ट गरिदिनु यो भनेर सोधेको छ, ल पोस्ट गरिदिनु।
अनि को हो तपाईँ भन्दाखेरि म चाहिँ अदालतको चाहिँ निजामती कर्मचारी हो। हेर्नुहोस्, अनि त्यहाँ त्यो पसलमा गएको त यो पसलको त अहिलेको ग्यास त नगरपालिकालाई मात्रै दिने हो, नगरपालिका कर्मचारीहरूलाई मात्रै दिने हो पहिलो प्राथमिकता, अनि वडाको कर्मचारीलाई मात्रै पहिलो प्राथमिकता हो भनेर।
त्यो त भोग त तिर्नलाई मात्रै लाग्छ होला नि त, हामीलाई लाग्दैन नि त।
ल हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, भनेपछि पछाडि अब यो परिस्थिति अहिले पनि छ। अब यसलाई चाहिँ अब मन्त्री अब चाहिँ तपाईँ नाटक गर्नुहुन्छ, फोन गरेर तपाईँलाई ग्यास चाहियो हो भन्नुहुन्छ, हो भने सूर्यविनायकबाट म भन्दा त्यसो भए कलङ्की आउनु, अब सूर्यविनायकबाट कलङ्की आउँछ
एक सिलिन्डर ग्यासको लागि मन्त्रीलाई फोन गर्नुपर्ने भनेपछि यही हो त नयाँ जान्नेलाई छान्ने, यही हो त जान्नेलाई छान्ने भने।
कस्तो देश, हेर्नुहोस् त कस्तो देश हो यो। मन्त्रीको काम ग्यास फोन गर्दै ग्यास बाँड्ने हो भने कि नीति बनाउने होइन मन्त्रीको काम। नीति राम्रो बन्यो भने
अनि गृहमन्त्री के हेरेर बस्यो भने कालोबजारी भएको छ भनेको छ, अरू बेला दबङ शैलीमा पुग्नुहुन्छ फेरि, अनि अहिले त उहाँ चुपचाप देखाएको छु कि म, उहाँ खोइ त
अब यस्तो के अब के अरे सिमानातिर चाहिँ उहाँलाई ठुलो चिन्ता हुने रहेछ। अब यही चाहिँ तपाईँको चाहिँ सिंहदरबारको वरिपरि चाहिँ यत्रो भइरहेछ, किन चिन्ता नभए हो होइन?
त्यही त, माडीतिर पनि उहाँलाई चिन्ता हुन्छ अरे भनेर छापिरहेको थियो कुन चाहिँले।
कहाँ कहाँतिर पुग्नुभयो हेर्नुहोस्, कहाँ कहाँ पुग्नुभयो, के के गर्नु, अब खै के हो, अब कसको चाहिँ होमवर्क के छ हेर्नुहोस्, अब कुन मिसनमा हो त्यो बुझिसाध्यै छैन क्या। हेर्नु बिस्तारै खुल्छ यो सबै कुराहरू बिस्तारै।
खुल्छ फेरि अर्को सुधीर शर्मा आउनुपर्छ अनि अर्को प्रयोगशाला लेख्नुपर्छ होइन, त्यस पछाडि
अब अलिअलि छनक देखिसकेको छ। प्रयोगशाला भाग 2, प्रयोगशाला भाग 1 पहिला आयो, प्रयोगशाला भाग 2 भनेर आइसके पछाडि सबैको हिस्ट्री होइन, त्यसपछि आउँछ। सकेसम्म त्यो चाँडै निक्लिदियो भन्ने हुन्थ्यो भने जनताले चाँडै थाहा पाउँथ्यो भन्ने हो। त्यो भएर मैले पटक पटक भनिरहेको छु, यो तरिकाबाट देश चल्दैन। राजसभा सभापति रवि लामिछानेले हस्तक्षेप नगर्ने हो भने चाहिँ भोलि 64 सालको माओवादी 70 सालमा कत्रो भयो, 70बाट 74मा के भयो, 79मा के भयो, अब अस्तिको निर्वाचन 82मा के भयो
अहिले चाहिँ नाम निशानै मेट्यो नि।
हो। इतिहास हेर्नुहोस्, पार्टीको नाम पनि फेर्यो उसले, चुनाव चिन्ह पनि फेर्यो होइन, एउटा नेतृत्व फेर्न मात्र बाँकी छ। प्रचण्ड त्यही पनि हावा र कावा गरिरहेछन् अहिले हेर्नु होइन, छोरी चाहिँ अनुसन्धानको राडारमा भन्ने बित्तिकै होइन।
रविलाई गुण लागेको छु भन्दैछन्।
अब त्यही त हेर्नु त, अब प्रचण्ड जस्तो बैगुनी मान्छेले अब गुण लाउँछन् भने के, प्रचण्डले गुण लाउन जानेको भए मोहन वैद्य अहिले औषधि खान नपाएर ह्याक्क ह्याक्क गरेर बसिरहेको छन् यार।
रविले मेरो गुण तिर्न पर्ने छ भन्दैछन्।
ल हेर्नुहोस्, त्यो गुण तिर्न पर्ने भनेको अब छोरीलाई बचाइदिनु पऱ्यो भने अब हेर्नुहोस् होइन।
ए
अब यता देउवा शेरबहादुर देउवाको चाहिँ अब स्वकीय सचिव भानु देउवा, अर्को चाहिँ भतिजो प्रकाश देउवा। भतिजो प्रकाश देउवा 11 महिना भएर अमेरिका गएको, त्यहाँ प्रदेशसभाको सांसद रहेछन्, तलब चाहिँ गएको गएको छ अमेरिका पुग्छ अरे तलब। हिजो म अस्ति मात्रै छापेको छु पत्रिकाले।
जाँदैन होला, उनको खातामा जाने, खाताबाट पुग्ने होला।
भनेको मतलब 11 11 महिनासम्म अनुपस्थित हुँदाखेरि अनि तलब चाहिँ कसरी जान्छ भने कि,
नेपालको खाता होला, खाताबाट सर्ट गइहाल्छ नि।
अनि 11 महिना अनुपस्थित भइसकेको व्यक्तिलाई पनि फेरि सांसद भनेर राख्न मिल्छ? हेर्नुहोस् त, प्रदेशसभा उनीहरूकै आलिमी अलि छ होइन, जे गर्दै नि भयो, नियम त होला नि, कतिवटा बैठक चाहिँ अनुपस्थित हुने अथवा जानकारी गराउनु पर्ने।
अब यो त बनाउनु पर्यो, कोड अफ कन्डक्ट बनाउनु पर्यो नि त, त्यो नबनाउने हो नि।
ल हेर्नु त, त्यो रहेछ। अब उता चाहिँ राजेश बज्राचार्यको कुरा छ, यति समूहबाट चाहिँ तपाईँको त्यत्रो चाहिँ घर उपहार भन्ने छ। हेर्नुहोस्, उनलाई पनि 13 पाने चाहिँ तपाईँ भराएर चिटिटी पसिना चुहाउँदै चाहिँ भरिरहेको थियो भन्ने सुनिएको छ। हेर्नुहोस्, गाह्रो छ नि, सत्तामा हुँदा चाहिँ प्रधानमन्त्रीको वरिपरि बस्दा पो चाहिँ हँ भन्ने हुन्छ त, ह्याट कहाँ भन्नु,
भन्थे कसैलाई भन्थ्यो त? सूर्य थापाकै कस्तो थियो आमै आमा, प्रेस सल्लाहकार हुँदाखेरि सूर्य थापा बाफ्रे एमाले भने त मै हो
बाफ्रे बाफ्रे बाफ्रे, कहाँ चाहिँ तपाईँको भुइँमा हिँड्थ्यो नि यिनीहरू, भुइँभन्दा एक हात माथि बुरु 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 उफ्रिन्थ्यो।
क्या भने त्यो किडनी ट्रान्सप्लान्ट गरेको बेलामा होइन, टिचिङ हस्पिटलमा गएको हो हेर्नुहोस् है, त्यो सूर्य थापाको ऊ देखेर म त्यति बेला दङ्ग परेँ। त्यस पछाडि त्यो मान्छे मलाई जिन्दगी मन परेन।
हेर्नुहोस्, विष्णु रिमालको त्यस्तै थियो। हेर्नुहोस् है, को सूर्य थापालाई त हराइगयो नि बिचरा, अहिले त बेरोजगार।
अहिले सांसद छन् कि के छन् तिनी त्यो सूर्य थापा भन्ने?
हेर्नुहोस्, विष्णु रिमाल बेरोजगार, अब पैसा बिचरा, अब त्यो कमाएको पैसा थन्काउँदै होला नि बिचरा उनले पनि। सूर्य थापा बिचरा बेरोजगार भइहाले, धेरै बेरोजगार भयो त एमालेका त, काङ्ग्रेसका त धेरै बेरोजगार भयो नि, माओवादीका धेरै बेरोजगार छन्।
त्यो कमाउनु कमाए नि, एमाले त कमाउनु कमाए नि, यही एकताका त।
सबैले कमाए क्या, पालै पालो आफ्नो समयमा सबैले कमाए। नकमाए भए त्यत्रो घरभरि पैसा कहाँ चल्थ्यो र होइन? नकमाए भए शेरबहादुर देउवा 6-6 महिनासम्म चाहिँ तपाईँको ब्याङ्ककमा अथवा चाहिँ सिङ्गापुरमा बस्ने पैसा कसले दिन्थ्यो?
अहिले बिचरा बड्डाले बुझ्यो होला नि क्या,
के सतीशलाल आचार्यले चाहिँ पाल्दै आउनु हेर्नुहोस्, होइन भने त शेरबहादुर देउवाको के हैसियत छ हो त्यत्रो चाहिँ पैसा चाहिँ के त्यत्रो ल्याभिस लाइफ बिताएर बस्न सक्ने विदेशमा 6-6 महिनासम्म?
होइन, तर बिचरा अहिले केपीओलीले सम्झ्यो होला नि क्या, खान जन्मेकाहरू हो, खाओ भनी भनी मैले यिनीहरूलाई यस्तो गरेँ होइन, अहिले मलाई यस्तो गर्छन् भनेर अहिले धरि सम्झिँदा होला नै।
यो सत्ता शक्ति पैसा जवानी भन्ने कुरा त्यो चाहिँ कहिले पनि त्यो सधैँ हुँदैन, त्यो थाहै होइन, त्यो अस्थायी चिज हो। हेर्नुहोस्, तपाईँ हामी पनि पहिला चाहिँ तपाईँको चाहिँ ढुङ्गा चपनी उमेरका थियौँ। हेर्नुहोस्, अब अहिले खानेकुरा पनि अड्कले अड्कले खानुपर्छ, कति खाने कति नखाने होइन।
हो त,
टाउको कपाल झरिसक्यो होइन, भन नहुन्छ, टाउको कपाल झरिसक्यो, कपाल फुल्न थालिसक्यो।
एकैछिन भन नहुन्छ, ढल्छु ढल्छु जस्तो लाग्छ।
हेर्नुहोस् होइन,
तपाईँ चाहिँ तोरीको तेल हाल्नुहुन्छ कि हो? तपाईँको कपाल त कालो देख्छु जहिले पनि, उमेरले डाँडो काटिसक्यो।
होइन मेरो कपाल चाहिँ फुलेको छैन यार। मेरो सँगसँगैका साथीहरूको सब 100% फुलिसक्यो केटाहरूको। हेर्नुहोस्,
कि तपाईँ बेला बेला त्यो पार्लर गइरहनुहुन्छ त्यतातिर हो क्या हो?
होइन, म दुईवटा कुरा म गर्दै गर्दिनँ।
कमाल।
एउटा कुरा मान्छेले मलाई फेसियल गर्यो भने चाहिँ म त्यो गर्दै गर्दिनँ होइन, आजसम्म गरेको छैन। एउटा कुरा कपालमा कालो हाल्यो भन्छन्, मैले आजसम्म त्यो हालेको छैन, कालो हाल्ने काम गरेको छैन होइन। त्यो क्लिन सेभ चाहिँ गर्छु म होइन, त्यो हो। तर मेरो सँगसँगै पढेका साथीहरूको चाहिँ आधा आधी कपाल फुलिसकेको छ सबैको, सबैको नै कि।
कि नक्कली कपाल हो तपाईँको? कि नक्कली कपाल हो?
एकजना साथीले त नक्कली कपाल हो कि क्या पनि भने, टोपी लालाई भएर होइन। अनि एक दिन चाहिँ तपाईँको सँगै भेट्दाखेरि तानेर पनि हेरेँ,
तानेर पनि हेरे।
तानेर पनि हेरेँ होइन। म फेरि चाहिँ तपाईँ सन्तोषी छु नि त, तान्न पनि दिन्छु नि त, कपाल तान्न सबै गर्न दिन्छु म, त्यस्तो छु सन्तोषी।
हाम्रो गोपाल सरको चाहिँ फुल्न थालेछ होइन, उनको पनि कपाल चाहिँ एउटै झरे छैन कि, छक्क पर्छु म हाम्रो गोपाल ढकालजीको
कसको कपाल त हेर्नु न, शेरबहादुर देउवाको पनि एउटै झरे आएन नि, याद छ तपाईँलाई?
है।
शेरबहादुर देउवाको जस्तो झ्याप्प बाक्लो कपाल कसो छ?
त्यो भाग्यमानीहरूको प्रायः त्यस्तो हुन्छ क्या हो।
खै के हो होइन।
शेरबहादुर देउवाको त खोइ पालो फेरि के भन्छ ज्योतिषीहरू रमाउन थालेर भन्दैछु म, के भन्ने सुन्दैछु।
अब तपाईँ हेर्नु न,
ज्योतिषीहरू अहिले छ नि पुरै रमाउन थालेछन् रे।
तपाईँ एउटा कुरा याद गर्नु, शेरबहादुर देउवा सिङ्गापुर ब्याङ्कमा बस्दा पनि चुप लाएर बसेका छैनन्। पूर्व प्रधान जस्तो मान्छे चुप लाएर बस्दै बस्दैनन्। कहाँ कहाँको को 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 भेट्न आएको भनेर फलानु ठाउँ भनेर होइन चाहिँ अपुष्ट समाचारहरू मैले सुनेको छु होइन। अब अहिले कति कुरा भन्दिनँ म। अनि अदालतले निस्सा दियो, फेरि पुनरावलोकन गर्ने दियो। अब पेज 1 देखि पल्टाउन थाल्ने रे अब हेर्नुहोस् अदालतले। हिजो गगन थापा सभापति मान्यो अदालतले, गगन थापाकै हातबाट टिकट पनि गयो चुनावमा होइन। गगन थापाकै सिग्नेचरबाट टिकट लिएर गए, कोहीले जितेर आयो, अधिकांशले हारेर आए। अब अहिले अदालतले के निर्णय गर्यो भन्दा त्यति बेला गरिएका न्यायाधीशको निर्णयको सन्दर्भमा पुनरावलोकन गर्ने भनिसके पछाडि अब पेज 1 देखि पढ्दै जाने कुरा भयो। अदालतको विगत हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि अदालतले के गरिदियो भने एमाले एमालेतिर, काङ्ग्रेस के अरे माओवादी माओवादीतिर बनाइदियो।
टुक्राइदियो।
हेर्नुहोस्, अदालतले यो गर्न मिल्छ कहिले? त्यो त बहुमतको आधारमा फुट्ने हो कि जुट्ने हो, जुट हो भन्ने हो अदालतले। हेर्नुहोस्, बहुमतले निर्णय गर भन्ने हो। हेर्नुहोस्, तर उसले के गरिदियो भन्दा पार्टीको निर्णयलाई निर्णयभन्दा पनि माथि आएर
नै पार्टीको निर्णय त त्यो कुरा छोडिदिनुहोस् न, तपाईँले गएको निवेदनमा माग दाबी पनि त्यो थिएन कि कसैसँग नाम जुध्यो भने नाम परिवर्तन गर्ने हो, तर माग दाबीमा चाहिँ हामी छुट्टा छुट्टै पार्टी हुन पाऊँ भनेर कसैले माग दाबी गरेको थियो र?
हेर्नुहोस् हो गरे पनि थिएन। हेर्नुहोस्,
अनि माग दाबी बिनाको चाहिँ आदेश आएन त्यसो।
आदेश गर्यो होइन। अब नेपालको अदालत यस्तो छ, सम्मानित अदालत हो, सम्मान गर्नुपर्छ एउटा। दोस्रो कुरा मलाई अहिले कता कता के लागिरहेछ भन्दा जसरी शेरबहादुर देउवा रमाउँदै आउँदैछन् होइन, बाजागाजासहित स्वागत गर्ने रे भोलि। हेर्नुहोस्, भोलि चाहिँ तपाईँको धिमे बाजा, पञ्चे बाजा होइन, फुल गुच्छा होइन, हजारौँ कार्यकर्ता ल्याउँछौँ भनेका छन् देउवा पक्षले। अब यसो विचार गर्दाखेरि गगन थापा चाहिँ म्यादी सभापति हो कि जस्तो लागेको छ मलाई। त्यो निश्चित प्रयोजनको निमित्त म्यादी प्रहरी भने जस्तो नेपाली काङ्ग्रेसको म्यादी सभापति हो कि जस्तो लागेको छ। अनि अदालतले चाहिँ मेरो विचारमा अब नेपाली काङ्ग्रेस एक, अनि हिजो जुन जुन पदमा थियो सबै त्यही त्यही पदमा, गगन थापालाई महामन्त्री होइन, विश्वप्रकाश महामन्त्री, शेरबहादुर देउवा सभापति, अनि को को कहाँ कहाँ थियो नि हिजो होइन, त्यही त्यही ठाउँमा चाहिँ जाऊ भनेर त्यहीँ बसेर काम गर भनेर अदालतले निर्णय गरिदियो भने आश्चर्य नमान्दा हुने भयो।
यथावत। काङ्ग्रेस फुट्छ।
के फुट्नु नि त्यस पछाडि त? हेर्नुहोस्, के फुट्नु नि?
अनि गगनहरू मान्छन् त, सभापति भइसक्यो मान्छे, आमै म्यादी सभापति।
ए तपाईँको कुराहरू हुन्छ, कतिजना हुन्छन् त्यस पछाडि भन्नु त? अदालतले निर्णय गरिसके पछाडि कसैले चाहिँ तपाईँको च्याउम्याउ गर्दैनन्, कसले छोडेर जान सक्छ? हेर्नुहोस्, चुनाव चिन्ह रुख हुन्छ,
फेरि यो देशमा फेरि सबै सत्ताको पुजारी छन्।
अनि सत्ताको सत्ता पुजारी हो, भोलि निर्वाचन आउँछ, टिकट चाहिन्छ, शेरबहादुर दाई भनेर ती चाहिँ लाइन लाग्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त पार्टी र चुनाव चिन्हले गर्छ। हेर्नुहोस्, चार तरे झन्डा यता आउँछ शेरबहादुर देउवातिर, चुनाव चिन्ह रुख शेरबहादुर देउवाको आउँछ।
तर
हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेस फुट्यो, फुटाउँदाखेरि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए होइन। त्यति बेला चाहिँ के थियो, कलस सलस के थियो चुनाव चिन्ह होइन त्यति बेला पनि। अनि बिचरा कति गाह्रो पर्यो, चुनाव चिन्ह चिनाउनै गाह्रो पर्छ, एक दशक लाग्छ चुनाव चिन्ह चिनाउनुको निमित्त। हेर्नुहोस्, अनि फुटेर गएको टुक्रा भनेपछि मान्छेको मनै जाँदैन त्यहाँ
अमरेश कुमारलाई दियो भने चाहिँ सजिलै चिनाइन्छन्। उनले त कलधारामा पनि जितेर आएका होइन, कलधारामा हो कि केमा?
होइन। अब उनको त अब कुन सूत्र प्रयोग गर्छन् होइन, फर्मुला प्रयोग गर्नुपर्छ नि त होइन, फर्मुला प्रयोग गर्नुपर्छ।
त्यही त होइन, अमरेशलाई लग्यो भने सजिलो हुन्छ।
तिक्रम होइन, राजनीतिमा सबै चल्छ नि त। त्यसै गर्दाखेरि तिक्रम प्रयोग गर्ने एउटा सिट जित्ने छुट्टै कुरा भयो। तर पार्टी नै फुटाएर जाँदा तपाईँले हेर्नु न, सिपी मैनालीको आज के अवस्था छ हेर्नुहोस्। शेरबहादुर देउवा पनि पार्टी फुटाएर बसिरहेको भए के हुन्थ्यो आज होइन। प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीको पार्टी त बनेन त्यति बेला, शेरबहादुर पार्टी नै बनेन हेर्नुहोस् होइन।
माधव नेपालको हालत हेर्नु न,
माधव नेपालको हालत हेर्नुहोस् अहिले, सुकुम्बासी राजनीति सुकुम्बासी भइरहेछन् बिचरा।
माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम होइन सब।
अनि झलनाथ खनाल, वामदेव गौतम हेर्नुहोस् त अवस्था के भयो, राधाकृष्ण मैनालीहरूको अवस्था के छ बिचरा, त्यत्रो चाहिँ सङ्घर्ष गरेको व्यक्तिहरू आज के छ। सिपी मैनाली भन्नु न, यी सबैका गुरु, के अवस्था छ। त्यस कारणले गर्दाखेरि
तर बैगुनी चाहिँ बैगुनी हुने है गगन, साँच्चै भन्यो भने त त्यो त्यति बेला त्यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो यस्तो गएर त्यो यसरी ढोग्या के, त्यो फोटो देखे पछाडि चाहिँ मलाई ती मान्छेप्रति धेरैले ए गगन भने यस्तो यस्तो भन्छन् क्या, तर मलाई चाहिँ तिनी साह्रै त्यो के अवसरवादी जस्तो लाग्छ कि।
अनि गगन थापा कति अवसरवादी भन्ने, उनको निर्वाचन क्षेत्र काठमाडौँ नै होइन हेर्नुहोस्, होइन
काठमाडौँ होइन है, सोलु होला उनको घर त।
उनको उता होइन, काठमाडौँ 4बाट एकजना महिलाले लगातार निर्वाचन जित्दै आउनुभएको थियो, नेपाली काङ्ग्रेसको निष्ठावान महिला सुप्रभा घिमिरे अथवा के यस्तै नाम हो होइन, उहाँले जित्दै आउनुभएको थियो। अनि गगन थापालाई काठमाडौँमा टिक्न पर्यो। काठमाडौँ टिक्न कसलाई सङ्गत गर्नुपर्छ भने प्रकाशमानको शरणमा गए, दैनिक चास्कीबारी हेर्नुहोस् त्रिचन्द्र पढ्दादेखि नै। त्यस पछाडि प्रकाशमानको शरणबाट उनी काठमाडौँमा जमे र प्रकाशमानले नै उनीहरूले त्यत्रो अन्याय गरे ती महिलालाई बिचरा होइन, एकल महिला हुन् कि जस्तो लाग्छ मलाई उनी। त्यहाँबाट उनलाई छुटाएर गगन थापालाई त्यहाँ टिकट दियो हेर्नुहोस् होइन। पहिला त त्योभन्दा अगाडि नै चाहिँ समानुपातिकमा हाले हेर्नुहोस् होइन। त्यति बेला चाहिँ कृष्ण सिटौलासँग नजिक भए हेर्नुहोस्। अनि कृष्ण सिटौलालाई छोडेर प्रकाशमानतिर लागे, प्रकाशमानलाई पनि छोडे। छोडिसके पछाडि चाहिँ तपाईँको कृष्ण सिटौला प्रकाशमानबाट काठमाडौँमा जमे, कृष्ण सिटौलाबाट सभासद भए 64को, अनि टिकट शेखरतिर लाएर लिए प्रत्यक्षको टिकट काठमाडौँ 4बाट, अनि शेखरतिरै लागेर स्वास्थ्य मन्त्री भए। त्यस पछाडि शेखरलाई पनि लात हानेर अनि पछिल्लो समयमा त शेरबहादुर देउवाको दरबारमै जान्थे बुढानीलकण्ठ, दैनिक जसो त्यहाँ चाहिँ ढुक्ने, दाई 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 भन्ने, भाउजू भन्ने, अनि तपाईँ पछिको म भन्ने हिसाबले पछि शेखरलाई पनि उनले छोड्यो। अन्ततोगत दाईले पनि अब नपत्याउने भयो भनिसके पछाडि दाईलाई नै किकाने हेर्नुहोस्। बिचरा शेरबहादुर देउवासँग मेरो हजारौँ असहमति होला हेर्नुहोस् तपाईँ हाम्रो, तर उनले त्यो घाँटीमा खाएको खुकुरी चाहिँ त्यो राष्ट्रियता खुकुरी हो, त्यो राष्ट्रियता खुकुरी हो वास्तवमा। शेरबहादुर देउवाले घाँटीमा खाएको खुकुरी र आर्जु राणाले त्यो अपमानजनक ढङ्गले खाएको त्यो लाठी छ नि, त्यो चाहिँ राष्ट्रियताको लाठी।
त्यो एसपीपी पास नगरेकै कारण त्यो बीआरआई फ्रेमवर्कमा साइन गरे हिसाबले आर्जु राणाले खाए होइन, अनि एसपिपी साइन नगर्ने क्याबिनेट डिसिसन गरेको हुनाले चाहिँ शेरबहादुर देउवाले खाए भन्छन् कि अहिले।
सत्य कुरा त्यही नै हो। चिनतिर अलिक बढी हिमचिम गरिसके पछाडि ओलीसँगको अलिक सानो सम्बन्ध बढी गरेर उतातिर ढल्किसके पछाडि आर्जु राणाले र एसपिपीमा साइन नगरिसके पछाडि यो हामी चाहिँ अगाडि बढाउँदैन भनिसके पछाडि शेरबहादुर देउवाले वास्तवमा यो म उनी कति भ्रष्टाचार हुनु कति के हो मलाई थाहा छैन, त्यो अनुसन्धान गरे हुन्छ, जेलमा खोचे हुन्छ, तर देशको निमित्त
अनि त्यो दिन खुकुरी त्यो शेरबहादुर देउवालाई सुन एकछिन के, तर शेरबहादुर देउवालाई खुकुरी हान्ने, शेरबहादुर देउवालाई खुकुरी हान्ने मान्छे पक्राउ पर्यो।
कहाँ पक्राउ गर्न सक्छ त? हेर्नुहोस् कहिले त पक्राउ पऱ्यो होइन, खुकुरी फनान्न नचा देखिएको थियो भिडियोमा होइन, त्यही माथि चढेर देख्नु भएन, वालतिरै चढेर खुकुरी नचायो भने त त्यहाँ देख्नु भयो नि तपाईँ, राँगा ढाल्ने खुकुरी थियो नि त्यो होइन, पक्राउ पऱ्यो त, पऱ्यो पक्राउ।
यति लामो खुकुरी बोकेर त गएर त्यो हान्ने मान्छे पक्राउ पर्यो त थियो नि होइन, भिडियो त छ नि होइन, तिनीहरू पक्राउ पर्यो त भने कि।
त्यसरी चाहिँ तपाईँको चाहिँ तडपिएर उनी 10 घन्टासम्म तडपिन पऱ्यो, 10 घन्टा अरे हेर्नुहोस्, मध्यरातमा बल्ल उनलाई ब्यारेक्समा पुर्याइयो। त्यसो गर्दाखेरि म पुराना नेताहरू सबैलाई गाली गर्ने पक्षमा छैन, उनीहरूले धेरै कमी कमजोरी गरे होलान्, तर अलिकति कहीँ न कहीँ चाहिँ योगदान पनि गरेका छन्। त्यहाँ शेरबहादुर देउवाको त्यो कुकुरलाई हुन त अहिले नेपाली काङ्ग्रेसका नेताहरूले गगन थापाले पठायो त्यहाँ भनिरहेछन् होइन। शेरबहादुर देउवाको घर जलाउनु गगन थापाले पठाएको, शेरबहादुर देउवालाई पिटाउन गगन थापाले पठाएको भनिरहेछन्।
त्यो अनुहार को को हो ठ्याक्कै थाहा हेऱ्यो भने समात्यो भने त अनुसन्धान गऱ्यो भने त थाहा हुँदैन त होला कि।
अनि अब एकजना नेताले त नामै भन्दै हेर्नुहोस् को पठाएको थियो भनेर धादिङको एकजना तरुण दलको नेताको नामै भनिदिएछन्, नेपाली काङ्ग्रेसको एकजना नेताले। को भन्दा फलानु धादिङको नि फलानु नि गगनले पठाएको तरुण दलको केन्द्रीय सदस्य भनेका छन्। मोहनबहादुर बस्नेतले नि हिजो भनिरहेछन्, हिजो अस्ति जीवन परियारले नि भनेका छन् यही कुरा, गगन थापाहरूले नि पठाएको भनेर। हेर्नुहोस् अझ कतिसम्म भनेका छन् भन्दा उनीहरूले त अब बाख्राको चाहिँ खोर त चलाउन नसक्नेले काङ्ग्रेस चलाउन सक्छ पनि भनिरहेछन्। हेर्नुहोस् मोहनबहादुर बस्नेतले नि भनेका छन् लोन लिएकै हो, बाख्रा पालेकै हो, खोर बनाएकै हो, खै त अनि फ्रेस मिट बेच्ने भनेर त्यहाँ गङ्गोतीतिर कता बनाएकै हो भनेका छन्। हेर्नु त्यस कारण त मलाई हेर्नुहोस् अलिकति चाहिँ शेरबहादुर देउवाको सन्दर्भमा चाहिँ उनले भ्रष्टाचार गरे, आर्जुले भ्रष्टाचार गरिन्, उनको छोराको चाहिँ नाममा करोडौँ अरबौँको सम्पत्ति छ होइन, लेभिस लाइफ बिताए, सोल्टी होटलमा छोराको बिहा गरे, गुलाबी सररमा नाचे, जनता अलि चिडिए होइन, जनता छोरछोरी अहिले मैले भने जस्तो बागमतीको किनारमा त्यो डुङडुङ त्यो गनाउने पानीको वरिपरि डेटिङ गरेका छन् बिचरा। उनका छोरा बुहारी उहाँ चाहिँ इन्डोनेसियामा बिचमा बिकिनी लाएर होइन, फोटो आयो नि पछि होइन, त्यस्तो गरेका छन्। जनतालाई अलिक पिर पर्यो। तर आर्जु राणाले खाएको पिटाइ र शेरबहादुर देउवाले खाएको पिटाइ चाहिँ अरू मलाई थाहा छैन, पिटाइ चाहिँ त्यो देश बचाउने पिटाइ हो। पिटाइ खाएर पनि देश चाहिँ बचाए वास्तवमा, खुकुरी खाए गर्दनमा होइन, तर देश चाहिँ दाउमा राख्ने निर्णय चाहिँ गरेन। हेर्नुहोस् अब त्यो चेतावनी दियो होला, अरूलाई पनि थर्का होला। अहिले मैले तपाईँलाई अस्ति भनिहालेँ, डोनाल्ड लूले कतिसम्म कल्ला भन्यो भनेर, पूर्व प्रधानमन्त्रीले डोनाल्ड लूले कतिसम्म भन्यो भनेर भनिसके पछाडि अब त्यसरी थर्काउँदा रहेछन्।
हाम्रो जियो पोलिटिकल अवस्थितिले गर्दाखेरि पनि यहाँ विदेशी शक्तिहरूको ठुलो चलखेल छ भन्ने कुरा त क्लियर भइसकेको छ।
त्यो त
त्यसमाथि पनि दुईवटा भीमकाय छिमेकीहरू छन्, दुइटै तपाईँको ग्रोइङ इकोनोमी भएका छिमेकीहरू छन् होइन। त्यो दुईवटा छिमेकीहरूको बिचमा खेल्न पनि अमेरिकाले आफ्नो उपस्थिति निरन्तर यहाँ चाहिरहेको भन्ने कुरा अब क्लियर भइसकेको छ होइन।
अनि
कुनै त्यस्तो यो जुन खनिज सम्बन्धी होइन, खानी सम्बन्धी यस्ता कुराहरूमा सन्धि गर्दाखेरि चाहिँ संसदको 2/3बाट पारित नगरी चाहिँ गर्न हुँदैन क्या सर। संसदले यसलाई हाम्रो दीर्घकालीन हुन त एमसिसीकै विषयमा हामीले त्यत्रो बोल्यौँ होइन, संसदको 2/3ले पारित नगरिकन पनि कुनै किसिमको प्याक सिलिकामा होस् अथवा चीनसँगको सम्बन्धित कुरा होस्, हाम्रा खानी होइन तपाईँको प्राकृतिक रिसोर्सेससँग र हाम्रो सेना हाम्रो सुरक्षासँग सम्बन्धित विषयहरू चाहिँ संसदको 2/3ले पारित गर्नु भनेर संविधानले किटान गरेको छ। त्योभन्दा बाहिर गएर चाहिँ कसैसँग पनि सन्धि नहोस्।
हेर्नुहोस् यो देश कसैको बाउको बिर्ता होइन। हेर्नुहोस् भोलिका पुस्तालाई पनि चाहिन्छ।
त्यही त, पद भनेको क्षणिक हो।
यी हो क्षणिक चिज हो, पद जवानी पैसा भनेको क्षणिक चिज हो। त्यस कारणले गर्दाखेरि कसैले पनि म बालुवाटारमा छु, सिंहदरबारमा छु, हालीमुहालीमा छु भनेर चाहिँ नभने हुन्छ। अहिले ओलीको अवस्था के छ? कुटी बनाउने भनिरहेछन्, चन्दा उठाउनु परेको छ। हेर्नुहोस् होइन, म एउटा नेताको कुरा सुन्दै थिएँ, तपाईँलाई भनिहालेँ, प्रसङ्ग आयो। पूर्व अर्थमन्त्री भइसकेको चाहिँ एकजना चाहिँ नेताले घर जलेछ जेन्जीभित्रमा जलाइदिएछन्, अनि व्यापारीसँग लौ न सहयोग गर्नु पऱ्यो साथी हो भनेर धेरै पटक अर्थमन्त्री भइसके होइन, नाम नभन्नु फेरि तपाईँ नाम भनिहाल्ने बानी छ, धेरै पटक भनेपछि बुझिहाल्छन् मान्छेले।
बुझ्यो।
अनि मागिसके पछाडि व्यापारीले अब हजुर अब अहिले सर गाह्रो छ व्यापार व्यवसाय त 1 लाख जति गरौँ कि भनेर। ल हेर्नुहोस्, पहिला तिनैले अब कति बुझाउन आएको थिए होइन, 1 लाखमा झरे अरे भने पछाडि पदबाट बाहिरिसके पछाडि क्या, अनि ल हेर्नु त 1 लाखमा झऱ्यो हेर्नुहोस्।
करोड करोड लिएर आउनेहरू 1 लाखमा आए, त्यही भएर पद
अनि त्यही पनि अब भित्रको त्यो कालो सालो धसो ससो फाल्नुहुन्छ होइन, त्यो क्लिन सिलिन गर्नुहुन्छ होइन, रङसङ लाउन यताउति सरसफाइ गर्न पुग्छ भनेर त्यही पनि लिए अरे 1 लाख पनि पूर्व अर्थमन्त्री पटक पटक भइसकेको व्यक्तिले समेत। अब यस्तो चाहिँ परिस्थिति पनि आउँछ है साथी हो होइन।
तिनीहरूले फेरि ती व्यवसायलाई कति विश्वास गरे।
त्यस कारणले गर्दाखेरि अब अहिले चुरीफुरी नगरे हुन्छ कसैले पनि होइन। यो देश पटक पटक प्रयोगशाला नबनाउनुहोस्
त नेताहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ कि सर, कुनै पनि तपाईँको बिचौलिया र कुनै पनि व्यवसायी होइन कहिले पनि आफ्नो हुँदैन क्या।
कहिले पनि।
तपाईँलाई प्रयोग मात्रै गर्ने हो, जुन सत्ता आउँछ प्रयोग गर्ने।
हो,
तर यिनीहरूले कहिले यो कुरा बुझेनन् क्या। यिनीहरूले हामीलाई प्रयोग गर्छन् र जुन दिन हामीलाई अप्ठ्यारो पर्छन् त्यो दिन छोड्छन् भन्ने कुरा बुझेनन्। सायद ओलीले अलिअलि बुझ्यो होला न अहिले
तपाईँ प्रयोगै गर्दा पनि उनीहरूले 1 अरबको काम गराइदिए बापत, उनीहरूलाई 1 अरब प्रफिट गराइदिए बापत तपाईँहरूलाई दिने 5 करोड हो, राज्यलाई 95 करोड चाहिँ नाफा घाटा भयो।
5 करोड 10 करोड
हेर्नुहोस् तपाईँहरूलाई 5 करोड त आउला, तर राज्यलाई त 95 करोड त घाटा भयो नि।
हो त।
त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग
अहिले बीवाईडी गाडीमा 2 अर्ब घाटा भयो जस्तै त हो नि, राज्यलाई 2 अर्ब त घाटा भयो रातारात पास गरेर।
अनि भयो। हेर्नु, त्यस कारणले गर्दाखेरि कसैले पनि यो नसोचे हुन्छ कि हामी सधैँ सत्तामा हुन्छौँ, सधैँ हामीलाई जनताले पत्याउँछन्, होइन?
अनि त्यो यो अर्थमन्त्रीले अनि त्यो घट्छ भन्थ्यो त होइन, त्यो बिवाइडीको भ्यालु त सबको बढेछ त, घट्छ घट्छ भन्थे होइन, दिउँसै दिउँसै उल्लु बनाइदियो क्या।
अब त्यहाँ गाडीहरूको सो के चलिरहेको रहेछ, नयाँ नोमिया हो कि के हो यो अहिले चलेको नाइमा होइन, नाइमा
नाइमा auto expo, Naima auto expo Ritu Singh वैद्यले सञ्चालन गर्नुभएको दोस्रो संस्करण।
Toyota सिंह वैद्य रहेछ। पहिला त हामी गएको थियौँ, यसपालि पनि जानुपर्ने थियो
पहिला हामी उसमा गएको, नाइमामा होइन, नाडामा।
होइन, नाइमा पनि गएको थियौँ,
नाइमामा म गएको थिइनँ, नाडा अटोसम्म चाहिँ गएको हो होइन, नाइमामा चाहिँ होइन।
नाइमा पनि गएको थिएँ।
तर पनि जति पनि गाडीहरू आएका छन् सब यति यति अकासेर आएका छन् होइन।
पोहोर पनि एउटा गाडी,
अब आम नर्मल मान्छेहरूले गाडी छुन सक्ने
पोहोर एउटा गाडीको बैना गरेर आएको मैले, बैना खेर गयो होइन, फेरि त्यहाँ चाहिँ 5,000 पनि बैना हुने रहेछ होइन, 5,000 नै हुने रहेछ कुरो भएन।
5-10 हजारमा बैना भइहाल्छ।
यसपालि पनि जानुपर्ने रहेछ 5,000 त्यहाँ टिका लाएर होइन। त्यो सेल्टस के अनि सोनेट भन्ने हुँदो रहेछ नि गाडी राम्रो राम्रो के आएको त्यो चाहिँ राम्रो रहेछ क्या।
कियाको
सेल्टस भन्ने चाहिँ अलिक त्यो अलिक महँगो रहेछ होइन, होइन।
सेल्टोस त एकदमै राम्रो छ, डिजाइन राम्रो छ,
अनि त्यो सोनेट भन्ने चाहिँ अलिक ठिकैको रहेछ, कति 45-50 लाख कति होइन,
अलिक ठिकैको छ होइन। 40को हाराहारीमा छ सोनेट चाहिँ, 50को हाराहारीमा, 50 भन्दा माथि छ सोनेट चाहिँ, 55 माथि होला सोनेट त।
55 माथि छ होइन, त्यो रहेछ।
ठिकै छ, जेसुकै होस्। अब हामीले त
5,000 किन्न पाइने रहेछ क्या, बैना घरमा किन्न होइन, बैना घरमा।
होइन, तर संसार सुन्नु न, एउटा मैले नबुझेको के, संसारको सबैभन्दा गरिब देश हामी, संसारको सबैभन्दा कम आय गर्ने हामी, अनि संसारको सबैभन्दा महँगोमा चाहिँ अटोमोबाइल किन्नुपर्ने कि सर? हामी त के भन्छ त्यो क्या त्यो उसमा पालेका क्या, त्यो फार्ममा कोचिएर पालेका बैलो कुखुरा जस्तो लाग्छ क्या कहिले चाहिँ मलाई।
बुद्धि भ्रष्ट के, बुद्धि भ्रष्ट नेपालीहरू।
बुद्धिभ्रष्ट होइन, सडक बनाउने कर जोडेको छ, ऊ बनाउने कर जोडेको छ, सडक कहिले बनाउँदैन टाइममा, त्यो पनि विदेशीसँग ऋण लिएर बनाउनुपर्छ।
तपाईँ हिजो एउटा न्युज हेर्नु भएन, 55 लाखमा किनेको इभी गाडीको एक्सिडेन्ट भयो अरे, मर्मत गर्न 1 करोड 25 लाख लाग्यो अरे।
त्यो त जमानादेखि आइरहेछ, त्यो हो र भने सत्य हो, सत्य हो।
त्यो के हो? त्यो सत्य हो कि असत्य के हो? सत्य हो।
तपाईँको चाइनिज गाडी किन्नुभन्दा अगाडि चाहिँ 100 चोटि सोच्नुपर्छ।
55 लाखको गाडीको 1 करोड 25 लाख लाग्यो अरे भने।
म त धेरै पटक उफ्रेँ हेर्नुहोस् यो इभी गाडी किन्छु भनेर। अहिले बुझ्दै गएको हिजो एकजनाले भिडियो हालेर रहेछन्।
हो।
पहिलो कुरा त तपाईँको चार्जिङको समस्या, नेपालमा इन्फ्रास्ट्रक्चर त्यति ऊ छैन।
दोस्रो कुरा रिसेल भ्यालु नै छैन।
दोस्रो कुरा रिसेल भ्यालु छैन। चाहिने त्यो के भन्छ मोबाइल आइफोन तपाईँले किन्नुभयो नि, अब तपाईँ बेच्न जानुहोस् त, त्यो तपाईँले किनेको स्यामसङ ग्यालेक्सी S4 होइन, त्यो स्यामसङ ग्यालेक्सी S4 तपाईँले किन्यो भने 2 लाख हाराहारीमा किन्नुभयो होला। अब S24 होइन, S24 ultra, अब तपाईँ त्यो बेच्न जानुभयो भने तपाईँलाई 80,000 भन्दा बेसी दिन्न, 80 पनि आउँदैन हो, एक्ज्याक्ट हो नि।
S24 ultra 80 पनि आउँदैन अहिले। हो
सेम तपाईँको इभी गाडी पनि तपाईँको 50% त तुरुन्तै डिप्रिसिएसन हुने रहेछ होइन।
हो, तुरुन्तै किन्ने बित्तिकै।
अनि तेस्रो कुरा चाहिँ के भने एउटा सिसा प्याट्ट कतै ठोकेर, नेपाल जस्तो साँगुरो सडक, यता बाइकले हानिदिन्छ कि उसले बाइकले हानिदिन्छ थाहा छैन, प्याट्ट फुटेर भने चिनबाट मगाउनु पर्यो,
त्यो अरूले मिल्दैन, अरू गाडीकोले?
कहाँ मिल्छ?
ए
त्यही भेरिएन्टको त्यो चिनबाट त्यही मगाउनु पर्यो, अनि त्यो आइपुग्नको लागि कति समय लाग्छ।
3 महिना
अर्को कुरा त्यो एउटा सिसा फुट्यो भने 1 लाख रुपियाँ जाँदो रहेछ
एउटा सिसाको।
एउटा सिसाको। अनि मैले चाहिँ यसो विचार गर्दा भो बा भो, बरु म इन्डियन गाडीमै जान्छु
अनि तपाईँ वास्तवमा हो, तपाईँ वास्तवमा नि भने यो इभी गाडी पहिलो कुरो 3 महिना पछाडि टेम्पो जस्तो आवाज आउँदो रहेछ, किरिर गर्न थाल्दो रहेछ। हेर्नुहोस्, हो, टेम्पो जस्तो, टेम्पोको आवाज आउँछ नि, तपाईँलाई थाहा छ?
हो र? त्यस्तो त हुन्न होला, त्यस्तो त हुन्न होला।
हो नै भने क्या, म आफै चढेको भने। हेर्नुहोस्, एउटा टेलिभिजनको त्यो इभी गाडी रहेछ, लिन आयो 3-4 महिना अगाडि होइन।
त्यो त टेम्पो नै गाडी हो नि, टेम्पो जस्तै गाडी आएछ नि।
त्यस पछाडि त यसो त्यो चलाउँदाखेरि त्यो कहाँ चाहिँ टेम्पो चढाएको त, हेर्नु कर चलाउँछ, किरिर त्यो कराउँछ एउटा। दोस्रो कुरो चाहिँ पेट्रोल हालेको गाडीको चाहिँ एउटा आवाज आउँछ टक्क होइन, त्यो छुट्टै हुन्छ क्या। हेर्नु त्यहाँ त अब त्यो सबै फोक्रो
होइन, इभीमा हामी जानु चाहिँ पर्छ, तर जुन हिसाबले बाढी आएको छ नि तपाईँको, त्यहाँ जे जे उत्पादन हुन्छ त्यो त्यहाँ सबै टेस्ट गर्नको लागि यहाँ ल्याइएको छ होइन। त्यसको एउटा निश्चित मापदण्ड चाहिँ राज्यले तोक्नुपर्छ कि, अनि त्यसको अभाइबिलिटी हुनु पऱ्यो, पार्ट्सको अभाइबिलिटी हुनु पऱ्यो।
मापदण्ड हुन पऱ्यो पहिला कुरा। अनि अब हो, अनि
किन हाम्रो लागि त हामी जस्तो गरिब देशको हामी
यसको अटो पार्ट्स हुनु पऱ्यो नि, कहीँ न कहीँ त हुनु पऱ्यो, सर्भिस सेन्टर हुनु पऱ्यो, खोइ त छुट्टै सर्भिस सेन्टर चाहियो होला।
सुन्नु न, हामीले हाम्रो चाहिँ कस्तो छ भने नि, हाम्रो मेन्टालिटी, हामीले एक टुक्रा जग्गा बेचेर एउटा गाडी किन्छ हो, नत्र त हामीसँग छैन। अलिक कमाउनेहरूको छुट्टै होला क्या, नत्र भने कहीँ न कहीँ हामीले एउटा गाडीलाई पनि इन्भेस्टमेन्टको रूपमा, एउटा एसेटको रूपमा गर्छौँ क्या। त्यो एसेटको रूपमा हामीले गरिरहेको हुन्छौँ। यहाँ तपाईँ गाडी बिक्री भइसक्छ, उहाँ कम्पनी बन्द भइसक्छ।
हो,
सिजीले ल्याएको हो, सिजीले लिएर आएको त्यो के एउटा गाडी थियो कि योभन्दा होइन, चाइनिज गाडी नै एउटा बेचेको थियो कि सिजीको के भन्ने थियो बिर्सेँ मैले।
इन्डियन गाडी, इन्डियन होइन चाइनिज
त्यो गाडीको कम्पनी नै छैन अहिले,
अनि त्यो इको स्पोर्टवालाहरू कुन कुनै पनि कम्पनी छैन भन्छ सुन्दै थिएँ कि मैले।
फोर्डको कम्पनी त भारतबाट चेट।
फोर्ड, भारतबाट चेट भएर फोर्डको होइन। अनि त्यो कसरी त्यो भएर त अलिक सस्तो सस्तो रहेछ त्यो गाडी, हेर्दाखेरि चिटिक्क देखिने तर गाडी अलिक सस्तो क्या त्यो।
त्यो त नै त्यो त थोत्रो गाडी मात्रै हो नि त, नयाँ त छैन नि त फोर्डको। नयाँ तपाईँको अन्तैबाट एक्सपोर्ट गर्नुपर्छ, के भन्छ इम्पोर्ट गर्नुपर्छ।
त्यही त सेकेन्ड ह्यान्ड पनि अरू हेरी चाहिँ जस्तै होन्डाइको हेरी चाहिँ त्यो अलिक सस्तो के हेर्नुहोस्, किन भन्दा अब त्यो छँदै छैन अरे, त्यस्तो रहेछ। जे होस् हामी अब कथा मात्रै भन्ने हो यो कुरा चाहिँ। अब एकचोटि त्यहाँ घुम्न चाहिँ जानु पऱ्यो। के नाइमा अरे त्यो नाइमा अटो एक्सपो होइन, टिकट काटेर अब घुम्न जानु पऱ्यो एकचोटि।
नाइमा अटो एक्सपो।
अब अरू कुरा भनेको कुरो अब यस्तै हो। अब हामीले अब सचेत गराउने हो। अब चाहिँ माने ठिकै छ, नमाने चाहिँ अब के गर्नुहुन्छ, अब आफैले भोग्ने हो।
पक्कै। ल, thank you, bye bye.
धन्यवाद, नमस्कार।